माइती जाने चाहिँ अहिले ड्रिम नै बनिसकेको छ, मेरो सपना नै हो, ठुलो सपना। त्यो सपना पुरा भयो भने चाहिँ म जति खुसी कोही पनि हुँदैन होइन। उहाँले बुझ्नुहुन्न अथवा उहाँसँग टाइम नभएर हो के भएर हो, मैले कति भन्छु उहाँलाई मेरो माइती लगिदिनुहोस् न मलाई भनेर, तर उहाँले खै किन किन वास्तै गर्नुहुन्न कि उहाँसँग टाइम नभएर हो, त्यो चाहिँ मैले बुझिनँ होइन।
प्यारी बुढी संसारको सबैभन्दा सबैभन्दा माया गर्ने र मलाई जतिखेर सुख दुःखमा साथ दिने। अनि बुढीले मेरो बाहेक अरूको बन्न नदिनु भनेको छ, नहिँड्नु भनेको छ। बोल्न पाइन्छ, हाँस्न पाइन्छ, खेल्न पाइन्छ, गलत काम कार्यको गर्नुहुन्न। त्यसैले मेरो बुढीलाई यो मायाको प्रपोज ठ्याक्क कहाँनिर राख्ने मिलाएर पुरुषलाई महिलाले सकाउने हो क्या। जो पनि तप गुरु जप गुरु होइन, यहाँ राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री होइन, मुख्यमन्त्री सकिएको छ, महिलाकै कारणले सकिएको छ।
बुझ्ने हुँदै गयौँ, हुर्किँदै गयौँ। त्यस पछाडि म जब 11 वर्षको हुँदाखेरि बाबा बित्नुभयो, मेरो सबै थोक चाहिँ उहाँ नै हो जस्तो लाग्छ कि। त्यही भएर चाहिँ उहाँले अलिकति मात्रै केही भन्यो भने पनि मलाई धेरै चित्त दुख्छ है।
छोरी दिनु त कता कता तुरुन्त यहाँबाट जाने भए जा, अहिले नत्र पुलिस बोलाएर ड्याङ्क ड्याङ्क कुट्न लाउँछु भनेपछि लास्टमा उहाँको छोरी पनि अहिले बिचरा कति 3 4वटा पहिला गयो होला, मेरो सराप लाग्यो हो कि उहाँलाई 2 मिनट ढिला भइदिएको भए
ए हो र? आत्महत्या कोसिस पनि भएको?
संसारै बिदा उहाँको त।
किन?
उहाँकै कारणले।
अब फोन गरेर म मर्दिउँ मर्दिउँ भन्ने, अनि तपाईँले न्यु खोजिया यहाँ हेर्नुहोस् त भन्ने।
मायाले चाहिँ पागल बनाउँदो रहेछ कि मान्छेलाई, लिमिट क्रस भएपछि चाहिँ।
मायाको कारणले नै हुनसक्छ, मलाई जहाँसम्म लाग्छ।
अरू केटी त्यो जुन बिचमा थर्ड पर्सन जो हुन्छ नि त्यसलाई चाहिँ मिल्ने भयो बरु होइन, मारेर म जेल जान्छु जस्तो लाग्छ त्यतिसम्म हुन्छ, बरु म जेल बसिदिन्छु कति वर्षको लागि हुन्छ, तर त्यो केटीलाई चाहिँ म मारिदिन्छु जस्तो लाग्छ है।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
ल सुरु गरौँ है, हुन्छ है।
हस्,
हाम्रो दोस्रो भेट यो म्यामसँग पहिलो भेट।
एकदमै
म्यामले मेसेज गर्नुभयो रहेछ पेजमा, कसरी थाहा भयो अथवा मेरो बारेमा कसरी थाहा भयो त्यो सोध्न मन लाग्यो सुरुमा।
त्यो चाहिँ हामीले युट्युबमा मैले भिडियोहरू हेरिरहेको थिएँ, प्रायः चाहिँ टिकटकमा है, हजुरसँगको जसले पनि यहाँ इन्टरभ्यू लिएको हुन्थ्यो नि उहाँहरूसँगको भिडियोहरू चाहिँ टिकटकमा एकदम भाइरल हुन्थ्यो कि, अनि एकदम आँसु नै आउँथ्यो है त्यो भिडियोहरू, कुनै कुनैको भिडियोहरूले चाहिँ।
हजुर,
अनिखेर त्यस पछाडि उहाँ पनि आउनुभयो नि त, अनि त्यहाँ पछाडि चाहिँ तिमीलाई पनि बोलाउनु भएको छ उहाँले भनेर भनेपछि ल म जान्छु भनेर अनि कहिले जाउँ कहिले जाउँ भइरहेको थियो। अनि त्यो दिन चाहिँ मैले अनि मेसेज गरिहालेको।
Thank you thank you thank you so much. जो वचनको पक्का हुनुहुँदो रहेछ, थाहा पाएँ। वचनको पक्का हुनुहुन्छ भने चाहिँ यहाँहरू थाहा पाएँ। वचन दिनुभएको थियो, सँगै नै भनेको थिएँ कि फेरि मैले चाहिँ होइन, सँगै आउनुपर्छ है दुईजना भने थिएँ, यो वचन भयो भनेको थिएँ। कस्तो लाग्यो उहाँको पोडकास्ट हेरेर?
राम्रो एकदम उहाँको होइन सङ्घर्ष कस्तो रहेछ त, उहाँको जीवन चाहिँ कसरी बितेको रहेछ त भनेर त्यो इन्टरभ्यूबाट चाहिँ अझ धेरै राम्रोसँग बुझ्न पाएँ होइन।
अब तपाईँहरूले त एकदम दुईजना जोडीले अथवा फ्यामिलीले धेरै ठाउँमा इन्टरभ्यू दिइरहनु भएको छ नि त, जस्तै अहिले पनि यहीँ आउँदाखेरि पनि हिजो मात्र कति धेरै इन्टरभ्यू दिनुभयो होइन, केही फरक पाउनुभयो उता दिने र मसँग दिँदा चाहिँ?
फरक त त्यो भनेको अब नर्मली सधैँ दिइरहने कुरा हो, यहाँ चाहिँ फर्स्ट टाइम अनि यसरी अलिकति छुट्टै तरिकाले हुँदा चाहिँ अलिकति नर्भस नर्भस भइरहेको छ।
भिडियो खेलियो, म्युजिक भिडियो
खेल्यो जबरजस्तीको हेरियो।
जबरजस्ती किन?
अब त्यो परिस्थितिमा अरूलाई लगेर खेलाउन सक्ने नै स्थिति थिएन मेरो। अब यसो हेरेँ हुन त अब अनुहार परे हेऱ्यो त होइन म, अब आफ्नो परिवारको खुसीको लागि भने पनि म अरूको खुसीको लागि बाँचेको हुँ, म आफ्नो खुसीको लागि कहिले पनि बाँच्न चाहन्न।
अब यहाँको र मेरो पोडकास्ट हुँदाखेरि अथवा यहाँको र मेरो भेट हुँदाखेरि शालीन साँच्चै है अब म भन्छु ल, अनि सभ्य लाग्छ कि हजुर मलाई।
हजुर,
अनि म अरूको इन्टरभ्यू हेर्छु होइन, घरि बुढीलाई झम्टिएको देख्छु होइन, घरि बुढी रुइरहेको देख्छु होइन, अनि जसले सबैको लागि सोच्ने मान्छेले आफ्नो श्रीमतीको लागि किन सोचेन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो त्यहाँनिर एउटा स्क्रिप्ट हुन्छ कि के हो, कसरी कि यस्तो गर्नुहोस् अनि अलिअलि भ्यू जान्छ भन्छ कि के हो, कि साँच्चीकै झगडा परेर झगडा पर्ने हो कि के हो?
होइन, म जब त्यो साथीहरूले क्यामेरा लिएर आइरहेको हुन्छ, त्यो परिस्थितिमा आएर परिवारले पनि त्यस्तै त्यस्तै बोलिदिनुहुन्छ होइन, अलिकति पेच पारिदिनुहुन्छ। अनि मलाई त्यतिखेर चाहिँ अलिक जङ्गिन मन लाग्छ होइन, अनि उहाँ पनि जङ्गिनुहुन्छ। अनि त्यहाँ कतिचोटि त हामी इन्टरभ्यूबाट नि उठेका छौँ क्या, यो भिडियो चाहिँ नहाल्नु है भनेर म चाहिँ उठेको छु। अनि म आफ्नो परिवारलाई समाजको अगाडि चिनाउन चाहन्छु, यो फलानाको बुढी हो, प्रकाश भुजेलको, र पक्कै नै प्रकाश भुजेलको बुढीमा हुने लक्षणहरू चाहिँ सबै परिपूर्ण हुनुपर्छ भन्ने मेरो सोच छ। अब कतिले भन्छ ए तपाईँको बुढी त फलानासँग नाच्या छ, घुम्या छ, खाएको छ, हिँड्या छ भन्दाखेरि मलाई के लाग्छ भने स्वतन्त्र बाँच्न पाउने अधिकार सबैमा छ। मैले उहाँलाई रोक्नु भनेको मैले उहाँको भविष्यलाई रोक्नु हो, उहाँको सपनालाई रोक्नु हो, उहाँको लक्ष्यलाई रोक्नु हो। मैले त्यो चाहेन कि म कहिले पनि मैले उहाँको लक्ष्यलाई चाहिँ रोक्नुहुन्न, उहाँको इच्छालाई रोक्नुहुन्न होइन। प्रकाश जस्तो माया गर्ने मान्छे त हजारौँ होला उहाँलाई होइन, उहाँलाई कतिले रुचाउनुहुन्छ होला। अनि उहाँहरूको मायालाई चाहिँ मैले बिचमा स्टप राखिदिनु भनेको चाहिँ म आफैमा म चाहिँ नराम्रो हुन्छु पक्कै नै, मलाई समाजले नराम्रो भन्छ। त्यही भएर म चाहिँ उहाँहरूले जे गर्नुहोस् तर राम्रो गर्नुहोस्, समाजले कहिले पनि नराम्रो नभनोस्। हामी जहिले पनि अगाडि बढ्नुपर्छ, दुवैजना जो बढे पनि, तपाईँ बढे पनि म बढे पनि अगाडि जसरी नै बढ्नुपर्छ। समाजलाई यो हो भनेर चाहिँ देखाउनुपर्छ भन्छु। म देखाउँछु उहाँलाई स्वर्गको बाटो, कहिले उहाँ चाहिँ होइन होइन अहिले नजाने एकछिनपछि जाने, तपाईँ किन आत्ति गरे, मलाई सुद्धा चाहिँ अलिकति बेला बेलामा तङ्ग गराइदिनुहुन्छ। अनि झल्यास हुन्छ कि मैले गलत गरिरहेको छु कि कतै, मेरो भित्रमा के कम छ, अझै म के बन्नुपर्छ भन्ने त्यो सोचहरू चाहिँ म रातभरि बुन्छु, जब दिमागमा राख्छु, बिहान उठ्छु र म उहाँलाई भन्न चाहन्छु त्यो कुराहरू, तर समय नै हुँदैन हाम्रो।
है। अब यति मिठो यति शालीन मलाई लाग्छ, अब व्यक्तिगत लाइफ त तपाईँको तपाईँलाई थाहा छ, उहाँको उहाँलाई थाहा छ, अथवा बुढाबुढीको झगडा परालको आगो हो होइन, त्यो तपाईँहरूलाई थाहा छ। तर तपाईँलाई विश्वास गर्ने होइन, तपाईँ भनेर तपाईँलाई भेट्नको लागि तपाईँको आश्रमसम्म आउने धेरै मान्छेहरू छन् होइन, तपाईँलाई एउटा मार्गदर्शकको रूपमा लिने धेरैजना छन्।
एकदम
तर तपाईँको कतिपय व्यवहारले चाहिँ उहाँहरूको मन खिन्न हुन सक्ला नि। अब श्रीमतीलाई झम्टिएको देख्दा अब उहाँले के सिक्ने, श्रीमतीलाई झम्टिँदा हुन्छ भने सिक्ने हो कि के हो?
होइन होइन होइन, त्यो कुरा होइन। होइन, श्रीमती चाहिँ यस्तो हुनुपर्छ। श्रीमती भनेको भगवान् एउटा घरको एउटा लक्ष्मी हो। लक्ष्मीनारायण जब लक्ष्मीनारायणको रूपमा बस्नुभयो भने पूजा आर्चना मान मर्यादा त त्यत्तिकै आइहाल्छ। लक्ष्मीनारायण चाहिँ दानव नारायण भनेर हिँड्नुभयो भने त अनि ती परिस्थितिमा त्यस्तै उग्र रूप पनि हुनसक्छ, लिन पनि।
म झाँक्री पनि हो क्या।
म जागृत, म एउटा भगवान् गौतम बुद्धको पनि म मन लिन सक्छु र म भगवान् शिवको मन पनि लिन सक्छु र म महाकालको रूप पनि लिन सक्छु क्या। रूप तिनवटा हुन्छ, मान्छेको रूप तिनवटा हुन्छ। त्यो रूपमा अब उहाँले कुन चाहिँ रूप लिन चाहनुहुन्छ उहाँको हातमा छ। अब म गौतम बुद्धको लिने, शिवको लिने, महाकालको रूप लिने होइन, भैरवको रूप लिने उहाँको कुरा हो। अब भैरव उहाँले बनाइराख्नुहुन्छ, म भैरव बन्न पनि तयार छु। अब बुद्ध बन्नु भन्नुहुन्छ नि, म बुद्धको पनि म रूप लिन तयार छु। तीन अवतार छ हामी अहिले होइन। यो तीन अवतारमा चाहिँ मान्छे भएपछि मान्छेले यो जस्तो समाज त्यसरी भिज्नु पर्दो रहेछ। म डम्फु बजाएर नाच्छु कहिलेकाहीँ, कहिलेकाहीँ ढ्याङ्ग्रोकै तालमा पनि नाच्छु म, कहिले मादलको तालमा नाच्छु, तर बजाउनेमा भर पर्छ, नचाउनेमा भर पर्छ, नाच्ने कहाँ गएर नाचेको छु भनेर त्यो आफैले सोच्नुपर्ने कुराहरू हो। मैले उहाँलाई सिकाउन नि पर्दैन, अब उहाँलाई मैले भनिरहेको छु, उहाँ आफैलाई थाहा छ मैले यो काम गर्दाखेरि हुन्छ, यो सोच गर्दाखेरि थाहा हुन्छ। तर सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको एक्टिङ गर्नेलाई तपाईँ गएर हजारचोटि गएर घचघचाउनुहोस् तर त्यो मान्छे उठ्दैन। तर मैले भन्न खोजेको मेरो परिवारलाई पनि म बेला बेलामा घचघचाउने गर्छु, तपाईँ यस्तो हो त्यसो हो। अब उहाँ मोडल लाइनमा छिर्नु भएको छ होइन, अब उहाँको सोच छ, ठुलो कलाकार बन्ने सोच छ र उहाँसँग कला पनि छ, म मान्छु। मैले हिजो त्यही कला हेरेरै ल्याएको हो क्या, ढाँट्नुहुन्न, उहाँको कला हेरेरै ल्याएको हो र आज त्यो कलालाई समाजमा राम्रो देखाउन चाहन्छु।
तर गलत सोच र गलत निर्णय चाहिँ उहाँले गर्नु भएन।
भएन। के छ प्रायः झगडा पर्नु कारण के हुन्छ?
टाइम स्पेन्ड गर्न पाउँदैनौँ होइन फ्यामिलीमा। अब हस्बेन्ड वाइफ भइसकेपछि त टाइम चाहिँ चाहिन्छ जस्तो लाग्छ कि एकअर्काले सँगै स्पेन्ड गर्ने टाइम चाहिँ है।
चाहियो।
उहाँ अब जहिले काम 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 हो, उहाँको काम हुन्छ, काम छ, दुनियाँ सारा नेपालीहरूलाई होइन उहाँले सेवा गर्नुहुन्छ होइन, दिनदुखी गरिबहरूलाई हेर्न सक्नुहुन्न, उहाँले उहाँको काममा हेर्नुहुन्छ। तर पनि उहाँको कामलाई त म रेस्पेक्ट गर्छु है, तर पनि मेरो लागि पनि फ्यामिलीको लागि पनि आफ्नो बालबच्चाको लागि पनि त अलिकति टाइम त दिनुपर्छ नि त एउटा श्रीमानले, हो कि होइन? एउटा हामी श्रीमतीको लागि चाहिँ होइन श्रीमानको माया केयर होइन टाइम चाहिँ एकदमै चाहिने हो कि हामी श्रीमतीलाई चाहिँ। त्यो चाहिँ हामीले ओभर एक्सपेक्ट गरेर हुन्छौँ कि मेरो हस्बेन्डले आएर आज यस्तो गरिदिनुहुन्छ, उस्तो गरिदिनुहुन्छ कि यहाँ लानुहुन्छ कि त्यहाँ लानुहुन्छ कि, हरेक श्रीमतीले चाहिँ एक्सपेक्ट चाहिँ गरेको हुन्छ जस्तो लाग्छ। मैले चाहिँ गर्छु होइन, तर त्यो म पाउँदिनँ उहाँबाट, त्यही भएर चाहिँ अनि खिन्न लाग्छ।
झगडा पर्छ।
अनि त्यही कुरामा झगडा हुन्छ। तपाईँ यति टाइममा अब कुनै कुनै बेला चाहिँ उहाँले भन्नुहुन्छ कि लान्छु म आज तँलाई यता लान्छु भन्नुहुन्छ, अनिखेर ल यति टाइम है भनेर भन्नुहुन्छ, त्यो टाइम हेरेर बस्छु, आउनुहुन्न। अनि त त्यस्तै त्यस्तै कुरामा चाहिँ झगडा पर्ने हो, टाइम टेबल मिल्दैन उहाँको। अनि त्यही हो
टाइम टेबल त मेन चाहिँ। यदि तपाईँलाई सोधेँ भने मैले उहाँको समय कि पैसा
उहाँको समय समय।
है, सबै त नभनौँ, शब्द याद गर्नु होला प्लिज, यो नेगेटिभ नलागोस्।
हजुर।
कतिपय केसमा देखेका छौँ हामीले छोरा मान्छेलाई एउटा चिज गाह्रो क्या, गाह्रो एउटा चिज चाहिँ अब समय दिउँ पैसा कमाउन सकेनौ, मेरो श्रीमानले के गर्न सकेन, हरिलट्टे भयो,
हरू लट्ठी भयो भन्छ। अब पैसा कमाउन सुरु गर्यो, समय दिन सकेन, त्यो मात्र त्यो छोडिदिउँ कि मलाई त अहिले पैसाको भन्दा पनि मलाई त देशको चिन्ता छ।
समय दिन सकेन।
मलाई पैसाको मतलब छैन। म गरिब परिवारबाट आएको हुँ। हिजोको दिनमा म चप्पल हात्ती छाप लगाएर आएको काठमाडौँ, आज परात्माले गाडी चढ्नसम्म बनाएको छ। आज म त्यतिमै खुसी छु कि मेरो जिन्दगी के हो भनेर म बुझिरहेको छु। म मेरो परिवारलाई भन्दा पनि म बरु सबै राष्ट्रलाई सेवा गर्न चाहन्छु।
तर मेन भनेको चाहिनु मान्छेले व्यक्तिले कहिले पनि होइन दुनियाँलाई प्रायोरिटी दिने नै होइन कि आफ्नो फ्यामिलीलाई, आमा बाबा श्रीमती बालबच्चाको हुन्छ, आफ्नो दाजुभाइ उसलाई दिने हो। भोलि होइन आफूलाई केही परेको खण्डमा त त्यो समाजले आएर त उहाँहरूले त भन्ने भनेको त्यो कमेन्टमा मात्रै हो नि त, ला यस्तो उस्तो यस्तो भनेर त्यो कमेन्टमा बोल्ने मात्रै हो होइन, त्यो केही दिन त्यो पनि। तर साँच्चीकै साथ सपोर्ट चाहिने भने त आफ्नो फ्यामिलीको हो नि त, आफ्नो श्रीमतीको हुन्छ कि आफ्नो दाजुभाइको हुन्छ कि आफ्नो बालबच्चाको हुन्छ कि, त्यो चाहिने हो नि एउटा। अब as a husband, as a father, as a होइन जो पनि हुनुहुन्छ।
कसैको सन होइन।
हजुर।
भगवान् श्रीराम वनवास जानुभन्दा अगाडि आफ्नो घर परिवारलाई घरमै छोडेर प्रजाहरूसँग जङ्गल पस्नु भएको थियो। परिवार सन्तान भन्यो कि यसको कुरा चाहिँ बुझ्नु होला। भगवान् श्रीराम जङ्गल पस्नुभन्दा अगाडि आफ्नो दाजुभाइ आमा बाउलाई छोडेर दरबारमा जङ्गलमा चाहिँ आफ्नो प्रजाहरूसँग लाग्नु भएको थियो र ती प्रजाहरूले उहाँलाई बचाउनु भएको थियो। र दुश्मन खोज्नको लागि हामी घर बाहिर होइन, घरभित्र हुन्छ हाम्रो दुश्मन। त्यो
मलाई त ठडिँदैछ के हो कुरो?
भनेको मतलब म के खान्छु, म के लाउँछु, म कहाँ हिँड्छु, म कहाँ बस्छु, मेरो चाहिँ के छ, सबै नालीबेली चाहिँ घरको मान्छेलाई थाहा हुन्छ क्या। अनि घरको मान्छेले चाहिँ प्रकाश भुजेल यो हो भन्नेपछि चाहिँ होइन समाजले पत्ताउने गर्दछ क्या। अनि त्यो भएर चाहिँ भगवान् रामले रावणलाई मारेको होइन नि, रावणले मारेको होइन, भगवान् रामको साथमा लक्ष्मण थिए, रावणको साथमा विभीषण चाहिँ रामलाई साथ दिन जानुभएको थियो क्या। आफ्नो भाइ चाहिँ रामलाई साथ दिन गयो क्या, तर त्यो सत्य र असत्यको बाटो थियो।
आफ्नो ठाउँमा
अनि विभीषणले भनेको थियो कि मेरो दाइको नावेलीमा चाहिँ अमृत छ, ब्रह्माले दिएको शक्ति, त्यहाँ तागेर बाण हान्नुहोस् अनि मात्र रावण मर्छ भने क्या। अनि रामलाई त थाहा थिएन कि जतिचोटि चाहिँ टाउकोमा हान्थ्यो, मस्तकमा हान्थ्यो, उसको टाउको अर्को अर्को पलाउँथ्यो, अमृतको वरदान थियो। अनि आफ्नै परिवारले चाहिँ सकाउने काम चाहिँ यो कलियुगमा लाग्दो रहेछ भन्ने मलाई चाहिँ त्यहाँबाट छ छर्लङ्ग प्रष्ट भएको छु।
ए भनेपछि हामीले चाहिँ सकाउनु खोजेको तपाईँलाई?
हो त?
मेरो
कसैले सकाएर सकिँदैन कि होइन, लाइफमा आफ्नो आफ्नो कारणले आफू सकिने पनि आफ्नै कारणले हो, माथि लाग्ने पनि होइन।
होइन, बेला बेलामा परिवारहरूले सकाइदिउँ सिद्धाइदिउँ। हरेक पुरुष सकिएको छ आफ्नो महिलाको पुरुष महिलालाई पुरुषलाई महिलाले सकाउने हो क्या। जो पनि तप गुरु जप गुरु होइन, या राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री होइन मुख्यमन्त्री सकिएको छ महिलाकै कारणले सकिएको छ। महिला चाहिँ यस्तो हुँदो रहेछ कि अन्तिमसम्मको तगार हो क्या। ए बढी बोल्ने हो, सकाइदिउँ, अरू केही पनि हुँदैन त्यहाँ। हामीले बोलेपछि जे नि हुन्छ।
ठिक छ, त्यही भएर मेरो बिहे भएन त ठिक छ।
महिला
त्यो औँला नठहराउनलाई के गर्यो किन गर्यो भन्नलाई त गल्ती नै नगर्ने नि होइन, त्यसपछि त किन सोध्ने र किन गर्यो भनेर किन सोध्ने र?
अब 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 यहाँ सुन्न न, मेरो मेरो प्यारी मेरी
गल्ती नगर्नु न, गल्ती नगर्नु त त्यसपछि कसले सोध्छ? गल्ती गरेपछि त गुनासो हुन्छ, गुनासो पोख्न पाउँदैन र,
पाइयो पाइयो
मेरो प्यारी बुढी, म चाहिँ के भन्छु भने भगवान्ले त काम गर्दा गर्दा
पाइन्छ नि होइन। ए तपाईँ भगवान्सँग नदाज्नु के, तपाईँ भगवान् होइन, तपाईँ पनि मान्छे हो, उहाँ जस्तो मान्छे, उहाँहरू जस्तो मान्छे, त्यस्तै मान्छे, भगवान्सँग नदाज्नु तपाईँ।
ल ठिक छ, ल होइन होइन, एउटा कुरा लामिन उहाँ ममा फरक छु, म उहाँको कर्ममा जान सक्दिनँ, तिम्रो कर्ममा अनि म तिम्रो कर्ममा जान सक्दैन, मेरो कर्ममा तिमी आउन सक्दैनौ ओ भनी।
अनि तपाईँ अनि भगवान्सँग दाज्नु त मिलेन नि, मलाई आउनु पनि छैन।
यहाँ सुन्नु, भगवान्ले त टुटी फुटी राख्छ भने म मान्छे, मबाट गल्ती हुँदैन त।
पक्कै पनि।
हिँड्दाखेरि ठेस लाग्दैन, ज्वरो आउँदैन होइन, पानी पानी दरर पर्छ बर्खामा, फेरि चाहिँ वैशाख जेठ असारमा चाहिँ भनौँ न साउन भदौमा चाहिँ सुक्खा हुन्छ।
तर एउटै गल्ती बार बार दोहोऱ्याउँछ भने त्यसलाई त गल्ती भन्न मिल्दैन।
त्यो के भने यो प्राकृतिकको नियम हो। यो रुखले पनि, रुखले के गर्छ, मेरो बुढीलाई त्यो प्रश्नहरू अलिअलि मैले सिकाउनै बाँकी छ। रुखले एउटा छुट्टै भूमिका निभाइरहेको छ क्या। रुखले के भनिरहेको छ भने भगवान्ले तिमी रुख हौ, तिमीले उसले बोल्दैन, तिमीले गएर काट, उसलाई चाहे हाँगै काट, उसको छाहारीमा जाऊ, घाम लागेको बेलामा शीतल दिन्छ क्या रुखले। त्यो एउटा भूमिका उसले छुट्टै निभाएको छ। अनि दाउरो घाँस काट्छौ, त्यो घाँस चाहिँ ल फलाना गाईलाई नहाल है भन्दैन त्यो रुखले। त्यो जसले पनि साउ धनी मादन सबैले त्यो रुखको छारी मुनिमा बस्न पाइन्छ, त्यो रुखको दाउरा जसले पनि बाल्न पाइन्छ। म त्यो रुख हुँ प्रकाश भुजेल, म त्यो रुख बन्न चाहन्छु। म नराम्रो कुरा र नराम्रो सोच विचार होइन, सबैलाई एउटै, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। एउटा गाई ब्याउँछ गाउँमा, माली गाई ब्याउँछ, माली गाईले दुध दिन्छ, धरर दुध दिन्छ। यो दुध चाहिँ आमा नभएको बच्चालाई मात्र खुवा भन्दैन नि त गाईले त। गाईले त जसलाई खान मन लाग्छ त्यसलाई देऊ पनि भन्दैन, जसलाई लर दिए पनि हुन्छ। अनि गाईले किन दिस् त भन्दैनन्। सबैको कर्म हो, उहाँको कर्म उहाँले गर्ने, मेरो कर्म मैले गर्ने, तपाईँको कर्म तपाईँले गर्ने। समाजलाई अगाडि बढाउने काम हाम्रो हातको हो।
त त्यो एकदम
नेतालाई पनि गाली गर्न हुँदैन। यो कुरा चाहिँ म पिएचडी पढाइ नि होइन, मास्टर पढाइ नि होइन, मसँग कोही पढेको मान्छे दाँच्न आउँछ र न्यु खोज्न आउँछ भने पिएचडी त के, पिएचडीको महा पिएचडी म बोल्न सक्ने क्षमता र क्वालिटी भएको मान्छे हो म।
त्यो एकदम यथार्थ। र अलिकति श्रीमतीको ठाउँमा बसेर हेर्दाखेरि चाहिँ होइन
म श्रीमती बन्ने हुँदा एकछिन म सक्दिनँ नि त श्रीमती बन्नु, अर्को जुनीमा त हुन्छ होला नि त।
नै उहाँको भनाइ चाहिँ त्यो बेला थाहा हुन्छ होइन,
न म यो जुनीमा मैले उहाँलाई बिहे गरेँ, म अब भोलि पर्सि न म अर्को जुनीमा उहाँको श्रीमती भएर आउँछु कि त छैटौँमा लेखिएको भाग त हो नि।
पक्कै पनि होइन। मेरो भनाइ
पालो र पैसो हुन्छ मलाई जहाँसम्म लाग्छ।
यसो उहाँको ठाउँबाट सबै तपाईँको ठिक छ, अलिकति फ्यामिलीलाई टाइम दिए हुन्थ्यो भन्ने चाहिँ।
हजुर, टाइम त एनी टाइम 24 घन्टा म लगभग रातभरि उहाँसँग हुन्छु म।
हुँदैन हुँदैन,
अहिले पनि टाइम मिलाएरै आएको छु। अहिले त तपाईँले 4 बजे बोलाएको 2:30 बजे नै आइपुगेँ त म।
3.5 ओके
अनि म्यामलाई उहाँको कुनै कर्म काममा मैले अहिलेसम्म आक्षेप र रोकटोक लगाएको छैन।
हो, यथार्थ
यो कुरा सोध्नुहुन्छ म्यामलाई। मैले यो कुरामा कहिले पनि उहाँलाई के चाहियो यो चाहियो, तपाईँ के गर्ने यो गर्ने, तपाईँले के गर्नुहुन्छ यो गर्नु, मलाई यो गर्नु।
त्यो कुरामा खुसी हुनुहुन्छ।
उहाँको इच्छा छ एउटा के पसल खोल्ने, के को पसल खोल्ने हाम्रै अब
के छ
जे भए पनि आफ्नो जस।
बिजनेस?
आफ्नो खुट्टामा टेक्ने र म तपाईँको कमाइ खान चाहन्न, म आफ्नै खुट्टामा टेकेर खान्छु, म बुढालाई 1000 चाहियो भने माग्न सक्दिनँ श्रीमानलाई, म अब आफै कमाउँछु, मलाई कमाउने बाटो दिनु न भनिराख्नु भएको छ।
नाइस,
त्यो कारणले गर्दा अब चाँडै नै उहाँको पनि पसल, एउटा कस्मेटिक पसल पनि हुनसक्छ, किराना पसल पनि हुनसक्छ। हामी जाँड भट्टी चाहिँ थाप्न सक्दैनौँ, अरूलाई बिगार्न चाहन्नौँ।
ओके, केही पऱ्यो भने हेल्प भन्नु होला, हामी छौँ है। ओके, अब थोरै तपाईँसँग एकैछिन बोलेँ ल, किन उहाँको लाइफमा मैले अगाडि सोधिसकेको छु होइन। अब यहाँको लाइफको बारेमा थोरै सोध्न चाहेँ ल। बाल्यकालदेखि एकैछिन म सोधेँ ल, एकैछिन अब सुन्नु ल बुढीको बारेमा।
हजुर,
बाल्यकाल कस्तो थियो?
बाल्यकाल भन्ने बित्तिकै माइतीको याद आउँछ होइन, आफू जन्मेको हुर्केको गाउँ, जुन ठाउँमा चाहिँ जब म बिहे गरेँ होइन, त्यहाँ तबदेखि जानै पाएको छैन। अब एउटा ड्रिम नै भनौँ, माइती जाने चाहिँ अहिले ड्रिम नै बनिसकेको छ, मेरो सपना नै हो, ठुलो सपना। त्यो सपना पुरा भयो भने चाहिँ म जति खुसी कोही पनि हुँदैन होइन। उहाँले बुझ्नुहुन्न अथवा उहाँसँग टाइम नभएर हो के भएर हो, मैले कति भन्छु उहाँलाई मेरो माइती लगिदिनुहोस् न मलाई भनेर, तर उहाँले खै किन किन वास्तै गर्नुहुन्न कि उहाँसँग टाइम नभएर हो, त्यो चाहिँ मैले बुझिनँ होइन। बाल्यकालको कुरा सोध्ने बित्तिकै मेरो बाबाको याद आउँछ मलाई होइन। मेरो बाबाले हाम्रो लागि गरेको होइन, हामी तिनजना दिदीबहिनी अनि दाईको लागि गरेको स्ट्रगल होइन, मेरो बाबालाई चाहिँ एकदम याद गर्छु।
के कुरा याद आउँछ बाबाको?
बाबाले अब उहाँ रोगी नै हुनुहुन्थ्यो, उहाँको शारीरिक अवस्था कमजोरै थियो, तर पनि उहाँले त्यस्तो अवस्थामा पनि हामी बालबच्चाको लागि यति मेहनत गरेर हामीलाई होइन खुवाउनु भयो, पढाउनु भयो, हुर्काउनु भयो लास्टमा। तर जब हामी बुझ्दै बुझ्दै बुझ्ने हुँदै गयौँ, हुर्किँदै गयौँ, त्यस पछाडि म जब 11 वर्षको हुँदाखेरि बाबा बित्नुभयो। यतिखेर यदि मैले गुमाइसकेको कुरा मागेर पाउनु भए चाहिँ मेरो बाबालाई माग्थेँ। अहिले कोही हुँदैन के, कहिलेकाहीँ त जस्तै भयो भने लाइफमा कहिलेकाहीँ के भइरहेको हुन्छ, दिमागमा के चलिरहेको हुन्छ, कति कुराले चित्त दुखिरहेको हुन्छ, के भइरहेको हुन्छ होइन, भन्नलाई फल्ना मान्छेले चाहिँ मेरो लागि बोलिदिन्थ्यो होला जस्तो लाग्ने कोही पनि छैन कि मलाई चाहिँ। मलाई राम्ररी सम्झाइदिनुहुन्थ्यो। यदि मेरो बाबा भइदिएको भए चाहिँ मलाई यस्तो गर उस्तो गर भनेर सम्झाउनुहुन्थ्यो होला जस्तो लाग्छ। बाल्यकाल त अब एकदम मम्मी हुनुहुन्न थियो होइन, मम्मी हुनुहुन्न थियो, हामीलाई सानोमै छोडेर जानुभएको, अहिले आएर भेट भएको हो मम्मीसँग चाहिँ।
मम्मी पनि हुनुहुन्न थियो?
अनि त्यो एकदम टुरो भनेर मान्छेले मुखले बिचरा बिचरा भने पनि टुरो भन्ने बित्तिकै मान्छेले अलिक गर्ने व्यवहार चाहिँ अलिक छुट्टै नै हुन्छ कि, मुखले बिचरा यिनीहरू टुरा बिचरा बिचरा भन्ने पनि भित्रभित्रै गर्ने व्यवहारहरू चाहिँ अलिक छुट्टै नै हुँदो रहेछ टुरो चाहिँ त्यो हाम्रो गाउँघरमा चाहिँ समाजमा चाहिँ
फरक हुने है। होइन, सहरमा पनि हो त्यो, हाम्रो समाजमै त्यही हो होइन।
त्यस्तै हुँदो रहेछ।
कतिको कठिनाइ भयो, जस्तो अब आमाको त माया पाउनु नै भएन होइन, बाबा पनि 11 वर्षको उमेरमा बित्नु भयो, त्यसपछि कसरी दिन बित्यो, कसरी हुर्किनु भयो,
त्यस पछाडि त अब दिदी, मेरो दिदी है, आमा बाउ पछाडिको मेरो लाइफमा हामीलाई हेर्ने भनेको दाइ त हुनुहुन्न थियो हाम्रो साथमा, दाइ पनि अब सानोमै अब इन्डियातिर जानुभएर नआउनु भएको। त्यस पछाडि बाबा पछिको चाहिँ मेरो लाइफमा एज अ गार्जियन भएर चाहिँ मेरो दिदी हुनुहुन्थ्यो होइन। उहाँले आफूले काम गरेर हामीलाई पढाउनु भयो, हुर्काउनु भयो।
के कस्तो काम गर्नुभयो दिदीले?
दिदीले मेरो दिदीले त के मात्रै गर्नु भएन, काठमाडौँ आएर इट्टा भट्टामा गएर इट्टा बनाउनु भएन कि हाम्रो लागि, हामी दुईजना बहिनीहरूको लागि भनेर मेरो दिदीले पढाइहरू छोडिदिएको कि, पढाइ छोडेर काठमाडौँमा 14 वर्षको उमेरमा काम गर्नलाई आएको मेरो दिदी। त्यसरी काम गरेर उसले नै हुर्कायो, पढायो, लास्टमा एसएलसीसम्म पास गरेँ गाउँमै। त्यसपछि काठमाडौँमा पढ्छु भनेर आएँ, लगभग 16-17 वर्षको थिएँ म त्यो बेला। त्यहाँ पछाडि काठमाडौँ आएर त्यही 1 महिना 1.5 महिना हुँदाखेरि मेरो श्रीमानसँग भेट भयो। त्यो पछाडि दिदी पछिको चाहिँ मेरो सब थोक भनेको नै उहाँ नै हो है, मेरो श्रीमान। मेरो जब मैले उहाँलाई भेटेँ त्यसपछि मलाई दिदी सबैजना बिर्सेँ कि, मेरो सबै थोक चाहिँ उहाँ नै हो जस्तो लाग्छ कि। त्यही भएर चाहिँ उहाँले अलिकति मात्रै केही भन्यो भने पनि मलाई धेरै चित्त दुख्छ है, धेरै असर पर्छ मेरो दिमागमा, मनमा, सबैतिर होइन। त्यो उहाँले माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ है। मलाई उहाँभन्दा राम्रो पनि चाहिँदैन, उहाँ नराम्रो पनि अब योभन्दा नराम्रो नभइदियोस्, उहाँभन्दा राम्रो चाहिँदैन, जे छ उहाँ हुनुहुन्छ र कहिले उहाँलाई घुमाउनु नपरोस्। मैले उहाँलाई चाहिँ
कसैसँग बाँडेर खानै चाहन्न म होइन। उहाँ चाहिँ मेरै मात्रै होस् भन्न चाहन्छु लाइफ टाइमको लागि। उहाँलाई म गुमाउनै चाहन्न।
डर छ र गुमाउँछु भन्ने?
डर भाग्य कसले देखेको हुन्छ र होइन। भोलिको दिनमा जे पनि हुनसक्छ, भोलिको दिनमा कतिखेर जिन्दगीले कस्तो मोड लिन्छ कतिखेर भन्ने कसैलाई थाहा हुँदैन। त्यही भएर तर डर छ, तर विश्वास पनि छ। उहाँलाई म कहिल्यै गुमाउँदिनँ, उहाँले पनि मलाई छोड्नुहुन्न र म पनि छोड्दिनँ।
माइत जाने चाहिँ एउटा रहरै भयो। कहिले लगिदिनुहुन्छ भन्नुहोस् त?
गइसक्नु भयो,
गइसक्नु पऱ्यो त।
छैन छैन।
अस्ति नै गएँ होइन, पुऱ्याइदिएँ होइन,
कहाँ
अहिले बाइकमा पुऱ्याइदिएँ होइन, माइत
कहाँ कहाँ माइत
काभ्रे गए होइन, नागरिकताहरू के के बनाउनु पर्ने
कहिले पनि गएको त्यो त दिदी, त्यो नागरिकता बनाउनु त कहाँ गाउँमा छिरेर बस्छ त नि।
एउटा त्यो सपना पुरा गर्थ्यौँ। आज यो पोडकास्टमा आएको एउटा फाइदा पनि होस् उहाँलाई, एउटा वचन होस्, कहिले लगिदिनुहुन्छ?
होइन उहाँ होइन। यस्तो छ तामाङको रीतिरिवाज तपाईँहरूलाई अब के अलिकति फरक छ भन्ने साथ लगन बिहा भनेको अलिकति होइन टाइम टेबललाई मिल्नुपर्छ।
हो।
अब मैले त कुनै दिन पनि उहाँलाई नजानु भनेको छैन, 24 आवर्स जान्छु भन्नुहुन्छ। मम्मीलाई पनि 18 वर्षपछि भेट्नुभयो होइन, जब मसँग जोडिसकेपछि उहाँले भेट्नुभयो मम्मी, आफ्नो मम्मीलाई पनि। र हामीले सामाजिक सञ्जालमा जहाँ हुनुहुन्छ होइन हामीलाई सम्झिनुहोस् भन्दाखेरि उहाँको मम्मी आउनुभयो। र यसै गरी सबै कुराहरू बन्दै गएको छ। र म चाहिँ के भन्छु भने एउटा माइत जाने कुराले यतिसम्मको चित्त दुखाउनु राम्रो होइन। एउटा लिडरसिप भएपछि एउटा आफै नै मानौ कि आज प्रकाश भुजेलको श्रीमती भनेपछि छुट्टै ब्रान्च र छुट्टै इज्जत छ, छुट्टै सानो कुरामा झिना मसिनो कुरामा अड्केर
चिना मसिनो कुरा हुँदैन नि। आफ्नो एउटा छोरी मान्छेको लागि भनेको छोरा मान्छेले पो आफ्नो घर छोड्नु पर्दैन, जुन घरमा जन्म्यो त्यही घरमा हुर्किने हो होइन, जिन्दगी त्यही घरमा बित्ने हो।
अब ठिक छ।
तर छोरी मान्छेले भनेको त आफ्नो जन्म घर बाउ आमा सबै त्यागेर आउनुपर्छ कि त्यो घरलाई कसरी बिर्सिन सकिन्छ होला कि?
माइती अब यो पोडकास्ट
आफू जुन कुरा सानो सानो कुरामा खुसी भएर हुर्किने ठाउँ गाउँ घरलाई कसरी बिर्सिन सकिन्छ कि एउटा छोरी मान्छेले?
अब त
कति यादहरू मिसिएको हुन्छ त्यो गाउँघरमा होइन, त्यो घर सानोतिनो कुरा हुन्छ र एउटा छोरी मान्छेको लागि हुँदैन नि।
एकछिन यस्तो छ, कुरो चाहिँ कुरो बुझ्न गाह्रो छ। म अलिकति यो कुरामै PhD जस्तै छु यो कुरामा है। छोरी मान्छे माइतीको लागि कतिसम्मको प्यारो हुन्छ या हुँदैन त्यो मेरो आफ्नै दिदीको कहानी भन्न चाहन्छु। मेरो दिदीसँग टन्न सम्पत्ति थियो। मेरो दिदीलाई बाउले पनि छोरीलाई चाडबाड आएपछि औँसी पूर्णिमा छोरी बोलाउन जानुहुन्थ्यो। जब मेरो दिदी अलिक गरिब हुनुभयो, मेरो दिदी घरभित्र आए पनि सन्तानले नरुचाउने, अलिकति आँखा बटार्ने यस्तो गर्न थाल्ने होइन। चेलीबेटी अलिक धनी नभइकन चाहिँ माइतीले हेर्दैन क्या। यो कुरा चाहिँ सत्यता हो। फेरि चाहे जोसुकै होस्, चाहे रिसाउ चाहे खुस होस्, जोसुकै होइन, यो पोडकास्ट हेरेर चाहे प्रकाश भुजेलको शब्दलाई
सबैजना त्यस्तो हुँदैन।
सबैजना त कहाँ हुन्छ त, सयमा सय नै हुँदैन त्यो कुरा, त्यो मलाई थाहा छ।
अनि किन तपाईँले सबैजनालाई
भन्न खोजेको मतलब चाहिँ चेलीबेटी अलिकति दरिलो बोल्न सक्ने, अलिकति होइन साम दाम दण्ड भेद भनौँ न के के सबै चिजमा परिपक्का चेलीबेटीमा चाहिँ यो भन्ने त्यो पुऱ्याउन सक्ने चेलीबेटी हो भने माइतीले त्यही दृष्टिले त्यही कुराले मेरो छोरी हो होइन छोरा हो भन्न थाल्छ। अनि कोही चेलीबेटी अलिकति गरिब होस् त त्यो माइतीले कति हेला गर्छ त, त्यो त म पनि छोरीको ठाउँमा बसेर हेरे मान्छे हुँ नि, मैले पनि त्यो कुरा अब भोगेको कुरा हो कि त्यो छोरी मान्छे मेरै दिदी हुनुहुन्छ अहिले एकजना दिदी, म यति माया गर्छु त्यो दिदीलाई, ल गाउँमा सोध्नु होला अहिले पनि है। मेरो जेठो बाउ पछिको दिदी हुनुहुन्थ्यो, जेठो बाउ मर्नुभयो, अहिले एक्लै हुनुहुन्छ, लगभग 70-80 वर्ष पुग्नुभयो। त्यो दिदीलाई जब चाडबाड आइसकेपछि टाढा टाढाको दिदीहरू अलिकति धेरै डोली सोली लिएर आउने, तर त्यो दिदीसँग त बिचरा छैन पैसा, अनि टिका लाउनको लागि हामीबाट आउनुहुन्थ्यो क्या। अनि त्यो दिदीलाई हेर्ने दृष्टि र अर्को दिदीलाई हेर्ने दृष्टि चाहिँ परिवारभित्र छुट्टिएको देखियो क्या। मैले गरिब दिदीलाई अर्कै पाराले हेऱ्यो क्या, तर मैले कहिले पनि त्यो दिदीलाई अरू दिदीलाई जति टिका लाएर दिन्थेँ मैले त्यो दिदीलाई त्यति टिका लाएर दिन्थेँ। माइतीले चाहिँ छोरी मान्छे भएर माइतीको धक्कु लाएर चाहिँ कहिले हिँड्नु हुने चाहिँ मलाई जहाँसम्म चाहिँ नहिँडोस् जस्तो लाग्छ। माइती चाहिँ कस्तो बेलामा हुँदो रहेछ भने सुखमा मात्र माइती पछाडि लाग्यो, दुःखमा त्यो चेलीको पछाडि लागेन क्या।
सबैको केसमा नहोला, यो चाहिँ याद गर्ने फेरि।
सबैको केसमा नहुन सक्छ।
माइतीको मात्रै हो, माइतीको मात्रै होइन, आफ्नै घरको आफ्नो बुढाको अथवा बुढीकै सम्पत्तिमा पनि कसैले धाक देखाउनु पर्दैन।
याद चाहिँ
जब आफू खुद आफ्नो खुट्टामा उभिएको हुन्छ नि, आफू जुन आफूमा डिपेन्ड हुन्छ नि होइन हरेक तरिकाले, त्यो बेला मात्रै फुर्ती लाउनुपर्छ क्या। म त लाउँदैन, मेरो बुढाको यस्तो छ उस्तो छ भनेर म भन्दिनँ नि, कहिले पनि भन्दिनँ। किनभने मलाई त म अहिले पनि म जेरो लेभलमा छु जस्तो लाग्छ होइन। उहाँलाई पनि मान्छेले हेर्दाखेरि पो उहाँलाई ए कति पैसा भएको छ देखा होइन, मलाई थाहा छ नि मेरो बुढासँग कति पैसा छ होला, कति छ के छ होइन, उहाँलाई कस्तो सिचुएसनमा उहाँले कति पैसाको कारणले कति खाँचोको कारणले उहाँले कस्तो कस्तो सहनु परेको छ त्यो मैले देखाएको छु। दुनियाँले हेर्दा त ए
तर तपाईँलाई गुनासो छ त धेरै, पैसा देखेर आई होइन, गुनासो छ नि पैसाको लागि बिहे गरी।
होइन, मलाई त बिहे गर्ने हामी बिहे गर्ने कुरै थिएन क्या। के भयो के भयो पछि बस्दै जाँदाखेरि अब बस्दै बस्दै जाँदा होइन, अब उहाँलाई एकाउन्टेन्ट राखेँ अब मैले खास गरी। यो कुरा गहिराइमा नजाउँ भयो, यो कुरा गहिराइमा नजाउँ होइन। जे भए पनि अब जे यत्रो बडा छोरा भइसक्यो है, 1.5 वर्षको छोरा भइसक्यो। अहिले छोराले पापा how how, अनि त्यहाँपछि के भन्छ अर्को टिटी, गाडी घरमा जानु हुँदैन, टिटी how how पापा, आमा पनि भन्दैन मम्मी पनि भन्दैन क्या। त्यो बच्चा पनि यस्तो क्युट छ। मेरो जिन्दगी चाहिँ होइन, परिवार भन्दा नि मलाई चाहिँ बच्चा चाहिँ यति माया लाग्छ कि दुईजनाको रगत हो नि त होइन। मलाई त त्यो बच्चा त एकछिन रोएको म हेर्न सक्दिनँ है। म त उठाएर काठमाडौँ एक राउन्डमा राति त्यो बच्चाको लागि भयो भने 1 बजे 2 बजे राति म घुमाउँछु बच्चालाई। अनि उहाँहरूलाई पनि घुमाएन भन्नुहुन्छ कि अलिकति पाप पनि लाग्छ क्या। म निन्द्रा लाइलाई पनि गाडी निधाएर भयो भने मैले घुमाउनु लगेको छु क्या चलाउनलाई। तपाईँले भने बेला लगेको छैन मैले बाहिर, दिउँसो नभ्याए नि राति लगेन, पहिला
सब बन्द भइसक्नु भएको छैन
टाढा टाढा चाहिँ लगेको छैन।
मैले एक्सपेक्ट गरेको जति त आधी पनि भएको छैन कि।
होइन, त्यो
मैले होप जति गर्छु नि होइन, उहाँबाट आशा जति राख्छु नि त्यसको आधी पनि
यो समाज बिरामी भएको छ, बिरामीलाई
सायद हाम्रो एज ग्यापले पनि हुनसक्छ, उहाँको यस्तो कुरामा इन्ट्रेस्ट नभएको पनि हुनसक्छ, लभ केयर यस्तो यो हो उस्तो हो भन्ने कुरामा,
ग्यापले पनि हुनसक्छ पक्कै पनि।
होइन। लभ भने चाहिँ यस्तो थियो, मैले जब म लभ मैले पनि लभ गरेको थिएँ है, ढाँट्नुहुन्न, पहिला धेरै पहिला त्यो लभको लागि मैले हात पनि काटेको डाम छ क्या धेरै पहिला।
तर
अनि त्यतिखेर म गरिब थिएँ, मलाई गरिब यहाँनिर हातको डाम पनि छ थोरै। मैले एकजनासँग लभ गरेको थिएँ, कडा लभ गरेको थिएँ होइन। अहिले त्यो बिचरा दुईवटा तिनवटा बच्चाको आमा भइसक्यो रहेछ बिचरा उहाँ है। उहाँसँग मेरो लभ परे। आमालाई छोरी माग्न गएको त्यहाँ, छोरीलाई चाहिँ तपाईँको छोरी म मन पराउँछु, मलाई दिने हो भने तेरो के औकात छ र, औकात बनाएर आइछु। अनि त्यो एउटा गीत सुनेको थिएँ क्या मैले, जागिर त नखाइ भएको छैन होइन,
पढाइ त बिहे पास, बिहे नगरी भए छैन।
बिहे नगरी भएको छैन भने यो गीत मैले त्यतिखेर सुन्थेँ। अनि मलाई त छोरी दिनु त कता कता तुरुन्त यहाँबाट जाने भए जा, अहिले नत्र पुलिस बोलाएर ड्याङ्क ड्याङ्क कुट लाउँछु भनेपछि लास्टमा उहाँको छोरी पनि अहिले बिचरा कति 3टा 4वटा पहिला गयो होला, मेरो सराप लाग्यो हो कि जस्तो लाग्छ है, 4वटा पहिला गइसक्यो। म अहिले यो ठाउँमा आएँ। अस्ति मैले भेटेको थिएँ क्या बौद्ध घुम्न जाने बेलामा।
एक्सलाई भेटेको अरे,
सल्लाहमै पनि हुनसक्छ।
होइन होइन, त्यो हुन सक्दैन, त्यो नो नेभर है। त्यो अब मबाट चाहिँ छोडेको कुराहरूलाई चाहिँ म माया चाहिँ गर्छु होइन, तर म छोडेको कुराहरूसँग बोल्न सक्छु, भेट्न नि सक्छु, चिया एक कप खान नि सक्छु, गलत सोच घुम्न न
घुम्न जान पनि सक्छु।
अब के चाहियो कि यो भन्दा नि?
गलत निर्णयमा नजानु न गलत सोचाइमा जानु भन। हामी गहिराइमा नजाउँ, अहिले अलिकति डुब्की मात्र मार्यौँ। यहाँ को छैन, यहाँ सधैँ को छ, यहाँ सधैँ नै म देख्दिनँ यो समाजमा। पतिव्रत लिने मान्छे नै देखाएको छैन मैले। भगवान् सीता जस्तो पवित्र को छ यहाँ, देखाउनुहोस् न मलाई ल।
म उठ्नु न
ए भनेपछि म अपवित्र हो?
म त्यो पनि भन्न सक्दिनँ आफूले आफूलाई। म आफूले आफूलाई अरूलाई गलत बनाएर म राम्रो बन्न चाहन्न, म पतिव्रत लिने मान्छे खोज्न चाहन्छु क्या। भगवान्
ए अब अर्को खोजीमा हुनुहुन्छ नि उहाँ त।
नो नो, छोरी मान्छे भनेको कस्तो हुन्थ्यो म भनौँ, थोरै 50 वर्षपछि जाउँ।
एकदम
मेरै हजुरआमा, मेरो हजुरबाउ गम्भीर बहादुर भुजेल, मेरो हजुरआमाको नाम के थियो नाम, हजुरआमाको नाम चाहिँ तिलकुमारी भुजेल, नागरिकताको नाम चाहिँ।
अनि मेरो हजुरआमा मैले देखेको अनुसार मेरो हजुरबाउले टक्क भात खाने बेलामा कछट सफा लाउने, पछाडि छाता, सिकु फाइभ घडी, बुढो पहिला हाइफुइ गर्ने मान्छे, अनि चट्ट इस्टकोट लाएर अनि घाम घडी भात खान आउनु ए भनेपछि अनि बुढा टक्क भित्र जानुहुन्थ्यो। अनि बुवालाई हजुरबुवालाई खानेकुरा भात टक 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 राखिदिएपछि हजुरबाउले टक्क खाइसकेपछि अनि त्यो जुठोबाट सट्ट टिपेर ल टक्क राखेपछि अनि हजुरआमाको पालो, छोराछोरीलाई खुवाएपछि अनि हजुरआमाको पालो। अनि पानी लिन जाँदाखेरि टक्क दुई फुर्की त्यो के भन्छ त्यो धागोले टक्क कपाल बाँधेर होइन, नुहाएर आउँदाखेरि कपाललाई चाहिँ तेल लगाएर भात पस्किने होइन, कुर्कुच्चोभन्दा मुनि त्यो यस्तो कुर्कुच्चो नदेख्ने टक्क त्यो फरिया लगाउने, पछ्यौरो टक्क ओढेको होइन, तिरली सिरली चढ्दा रातो। खोइ त मेरो बुढीको त अहिले हेर्नु त सिउँदोमा सिँदुर त छैन। अनि भन्न खोजेको गल्ती छ कि छैन अहिलेको नारीमा?
यो कुरो
गल्ती छ कि छैन? खोइ हातमा चुडा, खोइ त्यहाँ गलामा खोइ पोते, खोइ तपाईँको त्यहाँ चाहिँ सिउँदोमा सिँदुर, बुढाको नामले
अनि तपाईँले पनि खोइ त त्यो तपाईँको बाजेले गर्नुभएको जस्तो पाइ लगाएर खुकुरी भिरेर हिँडेको खोइ त। अनि
होइन
मात्रै भन्ने जमाना धेरै अगाडि बढिसक्यो कि
होइन होइन, मैले तपाईँलाई भन्नु खोजेँ होइन क्या, होइन सिउँदोमा सिँदुर चाहियो होइन, बिहे गरेको प्रमाणित हुनु पर्यो, या गलामा पोते टक्क लाउने, हातमा चुडी लगाएपछि अनि अनि
मलाई नै भने हो। अनि छोरी मान्छेले त थाहा छ उहाँले त म बिहे गरिसकेर पनि कति एक वर्षसम्म त म कन्ने केटा भन्दै हिँड्नुहुन्थ्यो, मेरो बुढी छैन, मेरो बिहे भएको छैन भन्दा। हामी छोरी मान्छेले चाहिँ ल हो कि बिहे भयो भनेर प्रमाणित गर्न सिन्दुर लाउनु पर्ने, पोते लाउनु, चुरा लाउनु पर्ने रे। छोरा मान्छेले चाहिँ के गर्ने त अनि?
होइन, तपाईँ भने त घरको लक्ष्मी, तपाईँ भनेको घरको खम्बा, म भने त एउटा बाँसको घोचो हो क्या, म तगारो, तपाईँ बाँसको बाँचौ कि माटोको भाँडो तपाईँ, म बाँसको घोचो हो क्या, मानौ त्यो।
तर अहिले हेर्नु भने तपाईँ भएन भने म केही पनि होइन भन्दा नि हुन्छ।
अनि तपाईँ भने घरमा
अहिले हेर्दाखेरि के को म घरको खम्बा तपाईँ हो मेन त।
होइन
अहिले ममा केही छैन कि, ममा केही उयो
ओके, अब म तपाईँतिर आएँ ल अब एकछिन। कतिको याद आउँछ माइतीको कुराहरू?
मैले त्यो कुराहरू त मलाई त धेरै याद आउँछ। मेरो बाबाले होइन छोरी मान्छेमा हुनुपर्ने गुणहरू धेरै सबै सिकाउनु भएको छ कि मेरो बाबाले। काम कसरी गर्ने, घाँस कसरी काट्ने, घर कसरी लिप्ने, खाना कसरी पकाउने होइन, त उहाँले नदिनु भएको हो, उहाँलाई देखाएकै छैन।
छैन है अहिलेसम्म के गर्ने
घर लिप्ने घर पनि त हुनु पऱ्यो नि तपाईँको, अनि लिप्ने घर छ
हजुर। गाउँमा मेरो अहिले पनि गाईको गोबरले लिप्छ घर, काठमाडौँमा मन्दिरमा लिपे पनि हुन्छ।
होइन, यहाँ त छैन नि त, छ र लिप्दिन्न घरमा
एक दिन मन्दिरमा लिपेको भिडियो हाल्छु म, तपाईँले जान्छ कि जान्दैन यो कुरा समाजलाई देखाउनु पर्छ, सबै गुण हेर्न पर्छ, गुण हेर्छु म पनि।
तर म ट्यालेन्टै हो मान्छे। गाउँमा पनि होइन बाबाले दिदीको सट्टा मलाई लानुहुन्थ्यो कि काममा, घाँस काट्नदेखि खन्न, बारी खन्न होइन, किनभने दिदीले चाहिँ अलि राम्रोसँग गर्नुहुन्न थियो होइन।
होइन होइन, प्रतिभा लुकाइराख्नु भएको छ, अब बिस्तारै समाजले देखाउँछ।
देखिन्छ।
अनिखेर अनि किनभने मैले चाहिँ फेरि ट्याक्क एकदम राम्रो गर्थेँ कि बच्चै भए पनि ठुलो मान्छेले जसरी गर्थेँ कि काम, त्यही भएर बाबाले चाहिँ सँगसँगै घाँस काट्न जाँदाखेरि जे गर्दा पनि मलाई लानु, दिदीले चाहिँ घाँस काट्न गयो होइन, घाँस त मजाले काट्ने, फेरि भारी बोकेर जब घरमा आउने बेलामा चाहिँ गुल्टाइदिने, दिनकै गुल्टाइदिने, टक्क भिरबाट सबै गुल्टाइदिने, त्यस्तो गर्नुहुन्थ्यो। अनि जहिले बाबाले चाहिँ मलाई लानुहुन्थ्यो। तर मेरो बाबाले मलाई होइन संस्कार संस्कृति होइन एउटा छोरी मान्छेमा हुनुपर्ने गुणहरू सबै सिकाउनु भएको छ। एउटा छोरा मान्छे भएर पनि मेरो बाबाले चाहिँ होइन छोरी मान्छेले भन्दा राम्रो काम गर्नुहुन्थ्यो कि हो, त्यही गुण चाहिँ मभित्र छ। त्यो चाहिँ हो मैले सोअप गर्नु पाएको छैन मेरो हस्बेन्डको अगाडि चाहिँ, किनभने अब अहिले टाइमै त्यस्तै छ, हाम्रो सिचुएसन नै त्यस्तै छ होइन, आर्थिक अवस्था अब गाउँमा बस्नुपर्ने स्थिति छैन नि त अहिले, हाम्रो घाँस काट्नुपर्ने, गाईबस्तु पाल्नुपर्ने त्यो छैन नि त।
दुईजनाले काट्नु पक्कै पनि
यदि कुनै बेला जिन्दगीमा त्यस्तो अवस्था आइपऱ्यो भने चाहिँ म गरेर खान सक्छु, म सक्छु
त्यो गर्न सक्नुहुन्छ पक्कै पनि।
म।
सो ठ्याक्कै कुरा भएको थियो, भित्र नजाउँ भनेको थियो, लभ कसरी पऱ्यो सोधौँला आज, लभ स्टोरी सोधौँला दुईजनाको।
लभ त मेरै जबरजस्तीले हो,
ए हो र, के चिज त्यो तपाईँलाई एउटा ब्लेम छ होइन, त्यो चाहिँ आज क्लियर गर्न पायो भने राम्रो होइन। पहिलो कुरो एज ग्याप होइन, एकदम डिफ्रेन्स छ नि त दुईजनाको एजको त। अनि मायाले होइन पैसा देखेर गएको प्रकाश भुजेलको त्यो टाइपको कमेन्टहरू पनि सुरुमा आयो होला हजुरलाई होइन, त्यो कुराहरू पनि धेरै सुन्नु पऱ्यो होला।
धेरै धेरै नै।
माया थियो कि पैसा थियो? टु बी अनेस्ट है, एकदम मनदेखि पैसा कि माया थियो?
मलाई त माया नै थियो जस्तो लाग्छ। उहाँले भन्दा चाहिँ मोहनी भन्नुहुन्छ है, तर मैले चाहिँ भन्छु 100% मायाले नै हो। किनभने त्यो बेलामा चाहिँ उहाँको सिचुएसन चाहिँ अहिलेभन्दा धेरै नै तल डाउन थियो कि।
डाउन थियो।
उहाँ कस्तो कत्रो थियो बुढो रुम तपाईँको, यसको आधी पनि थिएन है त्यो बेलामा तपाईँको रुम।
12 खर्च त थियो,
भेट हुँदा
त्यो बेलामा सानो थियो है, अनि छोरी रहेछ। त्यस्तो अवस्थामा चाहिँ हामी भेट भएर त्यहाँबाट चाहिँ
हल्का फुल्का ब्याङ्क ब्यालेन्स थियो, जे होस् हुँदै नहुने चाहिँ थिएन त्यतिखेर। जे होस् 1-1.5 लाख रुपियाँ चलाउनको लागि माग्न चाहिँ पर्ने थिएन। अवस्था जे होस् दिनदिनै बढ्दै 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 जब उहाँलाई भेटेपछि चाहिँ बढ्दै
राम्रो भयो। पैसाको लागि आएको हो कि होइन? धेरैले त्यो गुनासो गर्छन् नि, लाग्छ होइन, हो या होइन?
मलाई जहाँसम्म लाग्छ उहाँ पैसाबाट आएको होइन, किन भन्दा एउटा माया भेटघाट भयो। अब भेटघाट भएपछि फेरि मलाई चाहिँ मैले सोचेको पनि थिइनँ क्या म बिहे गर्छु भन्ने, मैले होइन यसरी हिँड्छु म होइन उहाँसँग मेरो घरबार बनाउँछु भन्ने सोच थिएन। उहाँ र मेरो चाहिँ धेरै वर्ष चाहिँ चक्कर चल्यो कि हामी दुईजना गोप्यमा बसिरहेको थियौँ, भेटघाट हुन्थ्यो उहाँसँगको मेरो। अनि गोप्य हुँदा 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 अब समाजलाई देखाउनै पर्छ होइन, अब यसले अब टाइम टेबल अहिले छोरी मान्छेले बिहे गर्ने समय पनि छ नि, 17, 18, 19, 20 वर्ष हुनु पुग्नुपर्छ। त्यो ग्यापभित्रमा चाहिँ हामी नगरिकन बिहे व्रतबन्ध नगरिकन अनि ट्याम पुगेपछि चाहिँ 20 वर्ष भएपछि चाहिँ अनि पब्लिक गर्न बाध्यता पऱ्यो।
पब्लिक गरेन 20 वर्ष।
अहिले समाजले फेरि 16, 17, 18 भनेपछि त अहिले त हामीलाई त फेरि नाबालकको के यस्तो यस्तो लाग्न सक्छ। 20 वर्ष पुगिसकेपछि चाहिँ अनि बिहेको फिक्स गरिदिए।
आहा आहा, पैसा यो ब्लेम लगाउनु चाहिँ गलत थियो।
त्यो त धेरै गलत हो नि, पैसाकै लागि हो भने त म केही पैसा लिन्थेँ होला, हिँड्थेँ होला नि।
उहाँ त मेरो एकाउन्टेन्ट हो नि।
त्यही बेलामा होइन, जब पब्लिकै नगरिकन म हिँडिदिन्थेँ होला नि त, पैसा सैसा कुम्लो पारेर हो कि के गरेर होइन।
जब
उहाँले अलिकति गल्ती गर्दाखेरि म यति रुन्छु कि यति रुन्छु कि उहाँले पनि देख्नु भएको छ कि। माया नभएको भए त्यतिकै रोएर बस्थेँ होला त म पागल जसरी।
होइन यस्तो पनि हो क्या, अब म भित्रमा मोहनी छ, म त ढाँट्दिनँ, मलाई जोसुकै होस् म त समाजलाई आज भन्नै पर्छ म भित्रमा मोहनी छ, म भित्रमा कोही अट्र्याक्सन मसँग टाँसिन कोही नजिक पर्न चाहन्छ भने त्यो मान्छेलाई टाढा कुनै चिजले बनाउनै दिँदैन क्या। सोधै हुन्छ उहाँलाई पनि। यस्तो त कतिचोटि हामीसँगको होइन छुट्टिनेसम्मको कुरा हामीले डिभोर्स शुद्ध गर्ने कुरा गरिसक्यौँ, तर उहाँ जानै सक्नुहुन्न। एक डाँडा पारी गएपछि फेरि एकछिनपछि तिमी कहाँ,
जाने ठाउँ चाहिँ कहाँ छ त अनि हाम्रो छोरी मान्छेको जाने ठाउँ चाहिँ जान्छु भनेर म रिसमा हिँड्छु होइन, तर जाने चाहिँ कहाँ? एकछिन 1-2 घन्टा पो ल भुलेर कहीँतिर गएर बसौँ ल, त्यसपछि त निन्द्रा लाग्छ, भोक लाग्छ होइन, खाना कहाँ जाने, सुत्ने कहाँ चाहिँ हामी छोरी मान्छेले चाहिँ होइन।
म 300 चोटि त तिमीलाई बोकेरै आइसकेँ होला गएको ठाउँबाट।
रिसमा त हिँड्छ, जङ्गल जङ्गल गएर बसिन्छ एकछिन त, त्यहाँपछि जाने चाहिँ कहाँ त, ठाउँ त छैन हामी छोरी मान्छेको होइन। मेरो त उहाँ नै हो, त्यसपछि त म फर्केरै आउनुपर्छ घरमा।
छोरी मान्छेको आफ्नो घर चाहिँ कहिले हुँदैन अरे है।
आफैले बनायो भने मात्रै हो, आफैले बनायो भने मात्रै। त्यो चाहिँ म बनाउ, हाम्रो घर छैन होइन, तर अब हामी घर बनाउँछौँ, त्यो चाहिँ आधी मैले र आधी उहाँले गरेर, आधी आधी गरेर, त्यसपछि त मेरो पनि हो भनेर म शानले बस्नु पाउँछु म।
पैसा आधी आधी हाल्ने।
अहिले मान्छेहरूले हेर्दाखेरि हामीलाई होइन कति कति धनी जस्तो देख्छ, तर हाम्रो त काठमाडौँमा एउटा घर पनि छैन, हामी भाडामा बसिरहेको छौँ।
जब उहाँ जेलमा हुनुहुन्थ्यो नि लास्ट टाइम, त्यो बेला कस्तो थियो अवस्था तपाईँको?
त्यो बेलादेखि हो मैले म केही काम गर्नुपर्छ, म आफूमा चाहिँ निर्भर हुनुपर्छ, म त ला मेरै हस्बेन्डको कारणले मात्रै म रहेछु, म केही पनि होइन रहेछु भनेर चाहिँ मैले त्यहाँबाट बुझेँ कि। यति गाह्रो भएको थियो कि होइन, पैसा हुँदैन थियो। अब उहाँले त अब उहाँ हुँदा त अब दिनकै यति हो तिम्रो घर खर्च, यति हो तिमी घुम्न जाऊ, यति तिमी खाऊ भनेर उहाँले दिने हुने होइन, सबै उहाँले हेर्ने, मलाई ए मलाई चाहिन्छ भोलिको लागि चाहिन्छ होइन, त्यो मलाई पैसा राख्नुपर्छ, बचत गर्नुपर्छ भन्ने दिमागमा अलिकति पनि थिएन कि, म आफैले पनि कमाउनुपर्छ भन्ने यति पनि लागेको थिएन।
बुढी
जब 2 महिना जेलमा पर्दाखेरि यति गाह्रो भयो कि होइन, त्यहाँदेखि चाहिँ ला भएन होइन, मेरो फ्यामिली छ, मेरो बच्चा छ होइन, भोलिको दिनमा उहाँलाई जे पनि हुनसक्छ होइन, त्यही भएर चाहिँ मैले मलाई पनि बनाउनुपर्छ, म ममा निर्भर हुनुपर्छ, मैले मलाई बनाउनुपर्छ, अब चाहिँ भएन भनेर चाहिँ त्यहाँबाट मैले निर्णय लिएको हो।
आज एउटा कुरा चाहिँ खुलासा गरिदिउँ न।
त्यहाँबाट उहाँलाई भनिरहेको छु भने म के गर्छु भनेर।
बुढीले आज एउटा कुरा चाहिँ खुलासा गर्दै हुन्थ्यो नि, बुढाले खर्च दिनमा कति दिन्छ नढाँटिकन भन्थ्यो,
भनौँ न, त्यो त चाहिएअनुसारको,
कति
कति हुन्छ खर्च?
कहिले त्यही नर्मल्ली भन्दा चाहिँ 1-2 हजार चाहिँ उहाँले दिनु नै हुन्छ दिनमा होइन।
धेरैमा धेरैमा चाहिँ
धेरैमा अब कहिलेकाहीँ अब त्यही कहिलेकाहीँ त सपिङ गर्नुपर्छ होइन, सपिङ गर्दा त दिनु नै पर्छ।
महिनामा कतिचोटि गर्नुहुन्छ?
तर मैले आजभोलि चाहिँ सपिङ गरेको छैन, किनभने मेरो पिआर प्याकेजहरू यताउता गर्दाखेरि धेरै।
पहिला पहिला मैले दिनमा लगभग 3000 4000 चाहिँ परिवारलाई मैले दिएको हुन्छ। 4000ले कति भयो महिनामा?
अनि त्यही 1,20,000 त
अनि मैले पैसा नदिने होइन नि, म उहाँलाई तपाईँ
होइन। उहाँले अघि नै माया चाहियो क्या, पैसाले पुग्यो।
होइन उहाँलाई घर खर्च पानी सकिएला, त्यहाँ मसला भुटुन मसलाहरू त म आफै ल्याउँछु, तरकारीहरू होइन सबै म ल्याउँछु। उहाँलाई खान मन लागेको चिज र भाइ सानो भाइलाई कहिलेकाहीँ घुम्न जाँदा अरूले हेरेको खान मन लाग्ला, कोही भन्दा कमी म राख्दिनँ भन्ने मेरो सोच छ।
त्यो यता
तर तिमी अगाडि मात्र बढ न, महारानी बनाउने मेरो विचार छ नि त।
त्यति भए के छ
तिमीलाई महारानी म बनाउँछु क्या, समाजको अगाडि मलाई राम्रो गरेर अगाडि बढ्नु।
त्यसको लागि त आफ्नो श्रीमानको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, माया पनि चाहिन्छ, केयर पनि चाहिन्छ कि।
एउटा कुरो याद गर्नु, लमिन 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 उहाँ
थाहा छ साँच्चीकै मायामा पर्दाखेरि के हुन्छ, यति कुराले पनि मर्दिउँ जस्तो लाग्छ कि। साँच्चीकै जब एउटा छोरी मान्छे मायामा पर्छ नि होइन, यति कुराले पनि के सक्यो मेरो जिन्दगी।
त्यस्तो सोच आयो कहिले?
अब
मैले उहाँलाई 2 मिनट ढिला भइदिएको भए
ए हो र? आत्महत्या कोसिस पनि भएको?
संसारै बिदा उहाँको त।
किन,
उहाँकै कारणले, उहाँकै कुरा, उहाँकै कारणले चाहिँ चित्त दुखेर नै चाहिँ मैले त्यस्तो
के गर्नुभएको थियो?
सुसाइड एटेम्पटहरू गरेँ।
कतिचोटि गर्नुभयो अहिलेसम्म?
कतिचोटि, धेरैचोटि गरेँ होला।
त्यो लास्ट टाइमको जुन भन्नुभयो नि 2 मिनट
तर खोइ मलाई उहाँले जिस्काएको जस्तो लाग्छ क्या, मलाई तर्साएको जस्तो पनि लाग्छ क्या।
तर साँच्चीकै
अनि सुसाइड भनेको चाहिँ कस्तो हुन्छ भने अब फोन गरेर म मर्दिउँ मर्दिउँ भन्ने, अनि तपाईँले निउ खोज्या यहाँ हेर्नुहोस् त भन्ने, कहिले त्यो औषधिको भाँडो चाहिँ रहेछ, ज्वरोको औषधि रहेछ, बिख किनेर ल्याएको छु म त खान लाग्यो भनेर घ्वाट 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 खानुभयो। म त संसारै बिर्सेँ, मेरो बाबा मेरो परिवारले त बिखै खाइदियो मेरो अगाडि भने त, पछि त ज्वरोको औषधिमा पानी हालेर खाएको रहेछ। अब मलाई कतिसम्मको उहाँले टर्चर तर्साउनु भएको छ त ल भन्नु न। अनि त्यहाँपछि त माथि झुन्ना र डोरी झुन्ना र ए म त मर्ला अब तपाईँले डिस्टर्ब गर्ने हो।
छ्या, त्यस्तो मजाकी पाराले चाहिँ भन्दिनँ कि त्यतिखेर म भनिरहेको बेलामा कति रुइरहेको हुन्छ, कति पीडाले बोलिरहेको हुन्छ, त्यो चाहिँ बुझ्नुहुन्छ तपाईँले?
अनि त्यो
त्यस्तो लाखमा झुनी लागेको भन्छु मैले,
होइन एक दिन
कति मुटु भक्कानेर रुइरहेको, रुएर बोलिरहेको हुन्छ, बोल्न पनि कति गाह्रो भइरहेको हुन्छ, त्यो त मलाई थाहा हुन्छ, रुने मान्छेलाई थाहा हुन्छ नि त होइन।
म यति स्पिड आएको, म गाडी यति स्पिड आएको कि बुढीलाई ल साँच्चीकै गर्ला भनेर क्या, म 1 घन्टापछि आउँछु है भनेर गाडी स्टार्ट गरेर म चाहिँ दौडेर आएको होइन। टक्क म गेट खोलेर गइसकेपछि अनि उहाँ चाहिँ कुनामा बसेर टक्क डोरी उतापट्टि अनि टक्क बसिरहनु भएको रहेछ। अनि झुन्नी मान्छे होइन यस्तो लाग्छ।
मायाले चाहिँ पागल बनाउँदो रहेछ कि मान्छेलाई, लिमिट क्रस भएपछि चाहिँ।
मायाको कारणले नै हुनसक्छ। मलाई जहाँसम्म लाग्छ संसारमा जहाँ शङ्का हुन्छ त्यहाँ माया हुन्छ, तर मायाको पनि अति ओभर भइसकेपछि चाहिँ गोबर हुन्छ क्या, ह्याङ बनाइदिने क्या, काम कार्य गर्न मन नलाग्ने। अनि उहाँ भन्नुहुन्छ कोहीसँग नबोल्नु है भन्नुहुन्छ क्या बेला बेलामा, कोहीसँग नबोल्नु, कोहीसँग नहिँड्नु, कोहीसँग, मेरो कामै बोल्ने छ त, म त बोलेरै नै यो संसारमा बोल्नै बनाएको मुख बोलेरै गर्नुपर्छ, अगाडि हुँदैन, नो नेभर। तपाईँ म बाहेक अरूको कसैको हुँदैन, म बाहेक अरूको तपाईँलाई बन्न दिन्न, तपाईँ बढी नबोल्नु, तपाईँ यस्तै जबरजस्ती नगर्नु भन्ने मलाई त उहाँले नै प्रायः जस्तो समस्या चाहिँ हाम्रो घर परिवारमा चाहिँ उहाँले खालि साथ दिएन भनेको छ। अब फुल्ली एनी टाइम उहाँलाई साथ दिन्छु, अनि त्यहाँपछि पनि साथ दिएन भन्नुभएको छ भने चाहिँ अनि म के भनौँ के गरौँ मलाई थाहा छैन।
यो बाचा भयो,
अब दिने अब चाहिँ मैले के गरिरहेको छु भने अब उहाँलाई साथ चाहिँ दिएको छु, मैले उहाँलाई घुमाएको पनि छु, डुलाएको पनि छु, तर एनी टाइम त म उहाँलाई साथ दिएर कसरी बस्नु।
त्यो त सम्भव भएन, त्यो त उहाँले पनि बुझ्नुहुन्छ होला नि होइन?
एकदमै उहाँ म अब
एउटा छोरा मान्छेलाई धेरै, जस्तै छोरी मान्छेले एउटा घर परिवार सम्हाल्नु छ भने छोरा मान्छेले घर परिवार सँगसँगै समाज पनि सम्हाल्नु पर्ने हुन्छ।
समाज, म त के भन्नु भने मलाई समाजको डर छ, मलाई परिवारको भन्दा नि समाजलाई कसरी अगाडि बढाउने। हामी त खाएको छौँ, त्यो समाजले खाएको छ कि छैन?
तपाईँ पहिला सुरुमा व्यक्तिले भनेको आफूलाई प्रायोरिटी दिने हो कि आफूलाई पहिला नि। तपाईँलाई केही भयो भने कसरी हेर्ने फ्यामिली, कसरी हेर्ने समाज, आफ्नो पनि त केयर गर्नु पऱ्यो नि त होइन।
हान्दिउँ भन्नु न, हान्दिउँ भन्नु, हान्नु गर्नुभयो त अहिले।
होइन, लौरो दिनु त उहाँले त ठङ्गै हो नि फेरि,
ओके
कहिले पनि समाज मेरो लागि ठुलो, सबैभन्दा ठुलो समाज रे त्यस्तो भन्नु
आज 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 झगडा नगरौँ प्लिज, आज माया कुरा गरौँ न एकचोटि।
होइन नि। समाजमा बसेर समाजसँग मिल्न पर्यो नि त।
पक्कै पनि। यो प्रपोज कसले कसलाई गरेको?
हजुर,
प्रपोज कसले गरेको?
प्रपोजै नभई ल
उहाँले गरे सबै।
प्रपोज भएको छैन? ओके, आज तपाईँले गर्नु ल प्रपोज। बुढी म माया
मेरी प्यारी बुढी संसारको सबैभन्दा सबैभन्दा माया गर्ने र मलाई जतिखेर सुख दुःखमा साथ दिने, अनि बुढीले मेरो बाहेक अरूको बन्न नदिनु भनेको छ, नहिँड्नु भनेको छ। बोल्न पाइन्छ, हाँस्न पाइन्छ, खेल्न पाइन्छ, गलत काम कार्यको गर्नुहुन्न। त्यसैले मेरो बुढीलाई यो मायाको प्रपोज ठ्याक्क कहाँनिर राख्ने मिलाएर
भयो, मजा आयो।
सुँघ्यौ र एकचोटि फुललाई।
बास्ना आएको छ।
आज
आज मन परेको फुलको
मन पऱ्यो
सुके पनि रसिलो।
रसिलो। होइन, तपाईँले हाम्रो माया तपाईँले बढाउन खोज्या कि घटाउन खोज्या हो?
बढाइदिएको नि झन् मैले त,
होइन, सुकिया फुलले कसरी माया बढ्छ?
बढेन।
यो माया बढ्ला बढ्छ बुढी, बढ्छ।
बढ्छ।
सुकिया फुलमा त माया होइन, सुकिया फुलमा त एकदमै त्यो त लिनलाई सुहाउँदो देखावटी माया भयो, तर भित्री मायामा चाहिँ सुकिया फुलमा हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। माया त भित्रै हुनुपर्छ, सुकेको फुलभन्दा नि बाहिर देखावटी माया भन्दा नि।
देखावटै होइन, माया गर्छु मुखले भनेर मात्रै हुँदैन, जताउनु पनि पर्छ।
नाइस।
स्याबास
त्यही गरेन भने मुखले गर्छ गर्छ मात्रै भनेर त के काम।
भनेपछि
यस्तो कहिले लाग्यो हजुरलाई? सोध्न मन लाग्यो ल। पढेको थिएँ धनभन्दा विद्या ठुलो होइन, तर आजभोलि भोग्दैछु विद्याभन्दा चाहिँ धनै ठुलो रहेछ
हो हो, त्यो होइन होइन होइन, त्यो गलत कुरा हो।
होइन है? विद्या ठुलो
विद्या चाहिन्छ। ज्ञान बिनाको तपाईँले काम गर्नुभन्दा अगाडि तपाईँले त्यो विद्या जानेको छैन भने, तपाईँले त्यो कर्म काम गर्न जानेको छैन भने तपाईँको लागि त्यो धन त तपाईँले बगाउने हो। धन आउँदैन नि, त्यसले त जाने हो नि।
है?
तपाईँले सिक्न पर्यो, तपाईँको मेहनत हुनु पर्यो त्यसमा, र तपाईँले जानेको कुरामा मात्र धन हाल्दाखेरि राम्रो हुन्छ।
सक्यो। दुई अक्षरको आमा र दुई अक्षरको बाबा नै मेरो चार अक्षरको भगवान हो
एकदम सही हो। बाबा र आमाभन्दा संसारमा ठुलो को छ र? स्वयं बुढी पनि हुन सक्दैन।
तर एउटा छोरी मान्छेको लागि चाहिँ बाबा आमा पछाडिको भगवान् भनेको श्रीमान हुनसक्छ, सक्छ।
है। श्रीमान के हो भन्ने प्रश्न के हुन्छ तपाईँको लागि?
श्रीमान त मेरो लागि त सबै थोक हो नि, मेरो जिन्दगी होइन।
एउटा भन न।
अब भनौँ न, म चाहिँ एउटा गाडी होइन, उहाँ ड्राइभर हो कि, म चाहिँ उहाँमा निर्भर छु। उहाँले मलाई जसरी चलाउन खोज्नुहुन्छ म त्यसरी चल्छु कि।
नाइस।
मेरो जिन्दगी उहाँले गर्दा, उहाँको व्यवहार अनुसार, उहाँको काम अनुसार चल्छ। यदि उहाँले राम्रो गर्नुहुन्छ भने म हाँसी खुसी बस्दिन्छु होइन, रमाएर हिँडिदिन्छु। उहाँले केही नराम्रो गर्नुभयो भने म रोएर बस्दिन्छु कि।
ठोकिने होइन गाडी ढ्याङ्गै।
उहाँमा निर्भर छु म त,
शिक्षा त जहाँबाट लिँदा पनि हुन्छ, तर संस्कार र संस्कृति घरबाटै सिक्नुपर्छ, चाहे छोरा होस् चाहे छोरी होस्।
हजुर, एकदम सही हो। यो कुरालाई मैले मानेको छु। आफ्नो घरबाट सम्मान पायो भने राष्ट्रले सम्मान दिनेछ, देशले सम्मान दिनेछ।
सम्बन्धलाई बलियो बनाउन भाग्य होइन, माया, विश्वास अनि इमान्दारिता हुनुपर्छ
सही हो।
है।
तर भाग्यलाई त कसैले देखेको हुँदैन होइन, तर भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्नुभन्दा अगाडि पनि होइन, आफूले पनि कोसिस गर्नुपर्छ जोगाउनलाई, सम्बन्ध जोगाउनलाई होइन। कसरी हुन्छ के हुन्छ आफूले पनि इफोर्ट लाउनुपर्छ।
सम्बन्ध किन टुट्छ?
सम्बन्ध मिसअन्डरस्ट्यान्डिङ अनि त्यो रेस्पेक्ट नहुँदा, केयर नहुँदा, एकअर्काले एकअर्कालाई नबुझ्दा होइन, त्यही हो।
रेस्पेक्ट नहुँदा
एउटै गल्ती बारम्बार दोहोऱ्याउँदा अनिखेर त्यस पछाडि चाहिँ होइन, गल्ती एकचोटि गरिन्छ त्यो माफ गरिन्छ ठिक छ, तर बारम्बार गर्दाखेरि त कुनै न कुनै दिन मन मरिन्छ। त्यसपछि त सक्यो नि, कि त त्यो मान्छेले छोड्ने निर्णय लिन्छ या त जिन्दगी मर्ने निर्णय लिइदिन्छ कि।
पक्कै पनि। यस्तो कुरा लाग्यो जुन बेला हामी प्रगति गर्न नसकिरहेको बेला चाहिँ तिर्न नसकेको ऋण र प्रगति गर्न नसकेको दिनले धेरै सताउँदो रहेछ आमा।
त्यो भाग्यलाई दोष दिनु होइन, त्यो आफूले जानेर पनि बुझ पेलायो भने चाहिँ यस्तो कुराहरूले बढी हामीलाई भनौँ न धोका दिन सक्छ।
आफूले मनदेखि माया गरेको मान्छेलाई चाहिँ अरूसँग देख्न कहिले सकिन्न।
सक्दिनँ म त, सक्दै सक्दिनँ म त, सक्दिनँ म त, त्यो चाहँदै चाहन्न। मैले मिल्ने भए त उहाँको माया लाग्छ र मात्रै म चुप्पो लगाएर बस्छु है। यदि उहाँले त्यस्तो गर्नुभयो भने चाहिँ है, त्यस्तो गरिहाल्नु भयो भने चाहिँ उहाँको इज्जतको मायाले, उहाँको मायाले, उहाँलाई घुमाउनुको डरले मात्र म चुप्पो लगाएर बस्छु, नत्र म त उहाँसँग त झगडा गरेर त्यो चित्त बुझाएर बस्न सक्छु। तर त्यो अरू केटी त्यो जुन बिचमा थर्ड पर्सन जो हुन्छ नि त्यसलाई चाहिँ मिल्ने भयो बरु होइन, मारेर म जेल जान्छु जस्तो लाग्छ कि, त्यतिसम्म हुन्छ। बरु म जेल बस्दिन्छु कति वर्षको लागि हुन्छ, तर त्यो केटीलाई चाहिँ म मारिदिन्छु जस्तो लाग्छ कि। मारे पनि चित्त बुझ्दैन, मन मर्दैन, त्यो रिस चाहिँ मर्दैन कि, त्यतिसम्म हुन्छ कि। म चाहन्न कुनै पनि होइन त्यस्तो धेरैको छ यो काठमाडौँ सहरमा होइन, आफ्नो श्रीमानलाई चिट गर्ने, श्रीमतीलाई चिट गर्ने होइन, त्यस्तो नगर्नुहोस्। तपाईँहरू जुन एउटा वैवाहिक जीवनमा बाँधिसकेर पनि प्रेम भन्दै त्यो बाहिर बाहिर सम्बन्ध बढाउन हिँड्नुहुन्छ भने तपाईँहरूको नजरमा प्रेम होला, तर एउटा श्रीमान अथवा श्रीमतीको नजरमा तपाईँहरू कतिसम्म गिरेको हुन्छ त्यो भोग्ने व्यक्तिलाई थाहा हुन्छ कि लास्टै गिरेको हो नि त त्यो भनेको त होइन।
कहिलेकाहीँ त ब्लेम, जस्तै लास्ट टाइम तपाईँले पवन भाइसँग टिकटक बनाउँदाखेरि ब्लेम धेरै आयो नि,
त्यो फ्रेममा र पछाडि छुट्टै पनि हुनसक्छ मान्छेको होइन। मान्छेहरूले हो जे देख्यो त्यही फ्यात्त भनिहाल्छ, तर ठिक छ, तर त्यो बुझ्नुपर्ने हो सबैजनाले होइन।
धेरैजनाले त अब धोका दिने भयो बुढालाई होइन, अथवा राम्रो पायो अथवा यो पनि बिग्रियो, यस्तो यस्तो कमेन्टहरू आएको थियो, त्यसले के लाग्छ?
त्यस्तो भन्छन् हौ, भन्छन्। दुनियाँको यो सुन्ने हो भने त मान्छे कहिले पनि हुन लाग्दैन, खुसी पनि हुन सक्दैन, कहिले माथि बढ्न पनि सक्दैन के। आफूलाई जे ठिक लाग्छ होइन त्यो गर्ने हो कि। मेरो मम्मीले भन्नुहुन्छ कि तिमी दुनियाँको नजरमा जेसुकै होस् कि, तिमी आफ्नो नजरमा सही भएर काम गर न, तिमी अगाडि बढ न, म छु तिम्रो साथमा, तिमी आफ्नो नजरमा नगिरिकन अगाडि बढ, म छु भन्नुहुन्छ कि मेरो मम्मीले। हो, कसैको नजरमा सही हुनु पर्दैन कि, म आफ्नो नजरमा ठिक छु भने ल ठिक छ।
कहिलेकाहीँ शङ्का लाग्छ लाग्दैन श्रीमतीमाथि?
केलाई नलाग्नु, उमेर भएको मान्छे होइन, हामी पनि त्यो उमेरमा बिग्रिया मान्छे केही कुनै समयमा कसलाई चाहिँ मन पर्दैन राम्री केटी होइन, छेउमा चट्ट आएर बसिएको छैन, टक्क नम्बर सम्बर यसो होइन बोलचाल हालो हाई गर्दा मान्छे बिग्रिने भनेको एक सेकेन्ड, घडीको सुई हुन्छ नि एकचोटि घुम्छ नि गयो, घन्टौँ घन्टौँ लाग्न परेन, वर्षौँ वर्षौँ लाग्न पर्दैन क्या, एक सेकेन्ड एक घडीको सुई ठ्याक्क बज्दाखेरि गलत सोच आउँछ क्या कहिलेकाहीँ मान्छे।
कहिले झगडा परेछ, कसको म्यासेज आयो अथवा कोसँग पुलिस भनेर तपाईँको?
बेला बेलामा पर्छ, त्यही कुरा पनि पर्छ हाम्रो। मेरो मोबाइल उहाँ चेक गर्ने, उहाँको मोबाइल म चेक गर्ने, अहिले त मोबाइल चेक गर्ने पनि छोडिसक्यो हामी। अब
पवन भाइको कुराले केही असर गर्यो?
पवन भाइ बिचरा त्यो एउटा कलाकार हो बिचरा भाइ होइन, कतिजनाले यस्तो उस्तो यहाँ हुँ भन्छ, मलाई त्यो लाग्दैन।
मनदेखि भन्दै हुनुहुन्छ?
मन देखुन् भन्दा पनि
नै, मनदेखि केही असर गरेन अथवा कतै शङ्का, कतै मन खिन्नता
शङ्का पार्ने बाटो उहाँले गर्नु भएन, म आफैभित्र छैन,
भयो कि भएन त्यो बेला?
मबाट छैन शङ्का, किनकि मेरो छोरी गएको थियो, मेरो छोरा गएको थियो, मेरो भाइ गएको थियो र उहाँहरू अब सँगै भेटघाट गर्ने बेलामा मेरो प्रत्येक परिवारहरू सँगै गएको हुन्छ। अब एक्लै एक्लै भेट गर्नुभयो, एक्लै
एज अ उहाँको क्यामेराम्यान नै उहाँको मम्मी हुन्छ नि।
सँगसँगै हुन्छ। अब गलत
नै उहाँलाई सोधेको मैले त्यो चाहिँ होइन, एज अ श्रीमान।
एक्लै भेट गर्नुभयो, एक्लै सोच विचार गर्नुभयो भने त्यसमा त गलत मैले भन्दा नि समाजले देख्छ त्यो कुरा, लुकाएर लुकिँदैन।
जस मनमा त्यस्तो सोच आएन।
छैन, अगाडि बढ्नुहोस्, उहाँलाई त मैले त शुभकामना दिएको छु, अगाडि बढ्नुहोस्, तपाईँको साथमा म छु।
आफै भिडियो खेल्नुभयो किन अरूले मेरो बुढीलाई छुन्छ भनेर हो कि?
होइन, त्यो गीतै त्यस्तो थियो, त्यो गीतमा मुक्तिनाथको मेलामा भेट भएको बेलामा भन्ने यस्तो शब्द थियो या तीर्थयात्रा थियो, त्यसमा चाहिँ मै हिरो बन्न पर्ने भएको कारणले गर्दा जबरजस्तीको हिरो जाडोले झन्नै कक्रेको।
कस्तो भयो सुटिङ, रमाइलो भयो त्यो?
सुटिङमा त मेरो आँखामा त ढुङ्गा र माटो जुमसुमको हावाले यति मेरो बुढी झन्नै उडाएर लिएर गयो, म खोजेँ आज खोज्दै खोज्दै गर्नु पर्थ्यो होला सर,
हार्ड, एकदम गाह्रो चाहिँ हो।
यहाँ हुन्थेन अहिले, हामी उतै हुन्थ्यो पछि।
उतै हुन्थ्यो होला।
तपाईँको बिचमा फोन अफ थियो, कारण के हो?
कहिले
बिचमा 2-4 दिन अगाडि मैले तपाईँलाई मेसेज गरेको थिएँ, फोन अफ थियो हजुरको, के भएको किन?
फोन फुटेर हो, उहाँले फुटाउनु भएको।
उहाँको बानी चाहिँ मैले अलिकति कराएँ, म अलिकति ढिला आएँ भने घरमा भिडियो गरिहालेँ,
उहाँ त्यो दिनमा ढिला आउनु भएको थियो कि, अनि कहाँ गयो भनेर सिधै मैले चाहिँ क्यामेरा यसरी कहाँ गएर आएको, कहाँ गएर आएको भनेको, अनि उहाँले अनि तेरो फोन भनेर उता गर्दा
यसो गरेर यस्तो गरेको फ्याट भित्तामा लाग्यो, यसरी तेरो फोन उता लैजा भने यस्तो गरिदिएको भित्तामा फ्याट तल खसेर यसो हेरेर त्यो डिस्प्ले गएछ। अनि टच भइरहेको थियो। अनि मैले यसो सोचेँ अब फेरि आइफोन 16 मैले किनिदिन्छु भन्ने बाचा पनि गरेको थिएँ, अनि 15 पनि म अहिले बनाइसकेको छौँ।
त्यो 15 चाहिँ मलाई दिनु न त। दिन्न।
उहाँलाई चाहिँ भनिदिनु न, मेरो चाहिँ प्रत्येक भिडियो भात खाएको पनि गर्नुहुन्छ, बोलेको नि
मैले त गर्दिनँ है, उहाँले चाहिँ गर्नुहुन्छ होइन, सबै थोक उहाँले देखाउनु खोज्नुहुन्छ क्या, म चाहिँ नदेखाउनु भन्छु।
तपाईँले नदिए पनि म दिन्छु तपाईँलाई उपहार। अब के गर्नु, तपाईँले त दिनु भएन।
आज
यो एचु लगाउनु भयो, एचु हेयर ओइल
लगाएँ नि मैले, यो लगायो, यो एकदम राम्रो छ, एकदम मैले सोचेको भन्दा पनि मेरो कपाल चाहिँ, मेरो फेस पनि कस्तो कालो पोतो पोतो परेको जस्तो थियो, एकदम क्लिन भएको छ।
कस्तो छ? कपाल आछ केही राम्रो भएछ अलिकति?
कपाल भन्दा नि दह्रो दह्रो महसुस भएको छ एकदमै, भनौँ न त्यो पहिला त एकदमै लुलो होइन, चुडियाला जस्तो हुन्थ्यो भने अहिले त यसरी तान्दा पनि
दह्रो भएको छ है। बुढीले तान्दा पनि केही हुँदैन, झुन्डे पनि केही हुन्न।
ऊ त म झिन्नारै लिएर हिँड्छु।
ओके, एचु फेरि तपाईँले त नदिने भन्नुभयो, तपाईँलाई उपहार छ मेरो एचु हेयर ओइल। तेल छ अनि स्याम्पू छ, तपाईँ एकचोटि युज गर्नु होला, कस्तो छ एकचोटि मलाई भन्नु होला। फेरि हामी भेट्छौँ, अब त हामी त एउटा परिवार भइसक्यो, भेटिरहन्छौँ है।
हजुर हजुर, एकदमै एकदमै
एउटा अब सँगै मिलेर पनि काम गर्ने भनेका छौँ होइन?
एकदमै एकदमै।
हो।
पोडकास्टमा प्रकाश भुजेलको पनि केही योगदान रह्योस्। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अहिले विश्वले निहालेर हेरेर बसेको भुजेल मानव सेवा, भुजेल पूजा केन्द्र, नेपाल तान्त्रिक, अहिले भुजेल पूजा केन्द्र, त्यहाँपछि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र थियो, अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ भएर आएको छ। यी तिनवटा चाहिँ मच भएर चाहिँ अहिले सङ्घ भएको छ। अहिले देशभरिका माता झाँक्री साधु सन्त मन्तलाई चाहिँ एक ठाउँमा उभाएर हाम्रो हक र अधिकारको लागि लड्न लागेको छौँ। त्यसमा हाम्रो फुल्ली साथ तपाईँलाई हुनेछ।
पक्कै पनि यो सानो उपहार छ। अनि सँगसँगै अब हामी जोइन्टली रञ्जित पोडकास्ट र हाम्रो अब भनौँ न नेपाल तान्त्रिक झाँक्री सङ्घ हामी जोइन्टली हुन्छ।
नेपाल तान्त्रिक हजुर,
यो एउटा आजदेखि प्रतिबद्धता पनि भयो अनि अनाउन्स पनि भयो सरी बुझ।
मैले भनिसकेको छु, तपाईँको यो भित्तामा यो एन प्लस भनेको जस्तै मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको पनि सानो एउटा लोगो राखिदिनु भयो भने अझै पनि देशव्यापी अझै पनि नजानेकोले जानुन्, नबुझेकोले बुझुन् र अझै पनि त्यो सामाजिक सञ्जालको भित्ता भित्तामा नेपाल तान्त्रिक झाँक्री सङ्घ र रञ्जित पोडकास्टको एन प्लस
अब हामी सँगै अगाडि बढ्छौँ।
अगाडि बढ्ने प्रतिबद्धता मैले पनि जाहेर गरेँ।
सानो उपहार अब 15 प्रो म्याक्स नदिए पनि
Thank you so much.
यसो एकदमै साँच्चीकै राम्रो छ, प्रयोग गर्नु होला, कस्तो लाग्छ भन्नु होला। सरले त गरिसक्नु भयो
मैले गरिसकेँ। अहिले उहाँकै मेकअप गर्ने ठाउँमा मैले दुईवटा लर राखिदिएको छु एन प्लस उहाँले लगाइसक्नु पनि भयो होला, तपाईँले लाउनु भएको छ कि छैन?
एन प्लस त्यो चाहिँ।
छोरीले लगाइरहेको।
ओके, म कतिको ह्यान्डसम छ?
तपाईँ ह्यान्डसम हुनुहुन्छ।
तपाईँ
कारण एन प्लसको हो फेरि। सो हामी अब अन्तिम अन्तिमतिर छौँ। आजको पोडकास्ट चाहिँ साँच्चीकै त्यो गफ काफ मात्र भयो क्या होइन, रमाइलो टाइपको भयो।
हजुर हजुर एकदमै।
एक दिन चाहिँ म फेरि उहाँलाई एक दिन मेसेज गर्छु, तपाईँ एक्लै आउनु पऱ्यो भन्छु, तर नेगेटिभको लागि होइन ल,
अँ हुँदैन, नो नो, म एक्लै आउन दिँदै दिँदिनँ भनेको मतलब
भन्नुको त पोडकास्टको लागि चाहिँ त्यो बेला चाहिँ उहाँको पनि लाइफ छ नि त, आफ्नो स्टोरी छ नि त होइन। अब माइतको कुराहरू होला, फ्यामिलीको कुराहरू धेरै छ नि त।
एकदमै
किन मान्छेहरूले अहिले बाहिरी रूपमा जज मात्र गरेका छन्, किनभने हाँसेको मात्र देख्छ नि त। कति रुनुहुन्छ त्यो तपाईँलाई थाहा होला, कति पीडा छ
त्यस्तो त सबैलाई त्यस्तै देख्ने हो बाहिर।
होइन। उहाँलाई चाहिँ मेरो बुढी बढी रुनु चाहिँ पँध्यारो
तपाईँ हो कारण भन्नु, मै हो कारण भन्नु सिधै हो।
ल मै होला, ल ठिकै छ, मै हुँ भने मै हुँ तपाईँको जिन्दगी।
होइन, म अहिले पछिल्लो समयमा 3 वर्ष भयो होइन, अरूको कारणले कहिले पनि रोएको छैन। म रोएको छु, धेरै रोएको छु, कारण उहाँ नै हुनुहुन्छ।
सिर्फ उहाँको
तर कारण उहाँ नै हुनुहुन्छ होइन। रुवाउनलाई लागि रुनलाई आँसु आउनको लागि चाहिँ मन जितेको मान्छे चाहिन्छ कि। मेरो मनमा अहिले मस्तिष्कमा होइन, दिमागमा सबैमा उहाँ नै हुनुहुन्छ। त्यही भएर उहाँको कुराले मात्रै मलाई असर पर्छ, अरू कुराले मलाई मतलब लाग्दैन।
पक्कै पनि।
त्यही भएर उहाँको चाहिँ सानो सानो कुराले नै आँसु आउँछ, रुन्छु, ओभर रियाक्ट गर्छु म चाहिँ जे होस्।
तर मान्छेले हाँसेको देख्दा सधैँ हाँसेको भइँदैन है।
सबैको त्यस्तै हो है। मान्छेहरूले अब बाहिरबाट देख्दाखेरि सबैलाई ए एकदम रमाइलो गरेर हिँडेको देख्ने हो, एकदम इन्जोय, ए यसको जस्तो लाइफ त मेरो भइदिएको जस्तो। तर भित्रबाट उसलाई एक्लै होइन भेटेर, उसँग भेटेर कुरा गर्ने, उसलाई भित्रबाट हेर्ने भने सबै मान्छे एक्लो हुन्छ, सबैलाई पीडा हुन्छ होइन।
धन्यवाद।
त्यस्तै हो, सबैको त्यस्तै हो।
तपाईँको गलत सोचाइ छ। अहिले काठमाडौँमा यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हेलो, एउटा कुरा, काठमाडौँमा 600मा अहिले पनि इट्टाको भारी बोकेर बसिरहेछन् मान्छे।
ओहो, तपाईँलाई म सोध्छु, तपाईँलाई पिर छैन? तपाईँलाई केही कुराको टेन्सन छैन? सबैलाई पिर भन्ने हुन्छ कि?
ती मान्छेलाई बिचरा महँगो चिज लाउन मन लाग्यो होला, तपाईँले बोकेको जस्तो आइफोन 16 प्रो म्याक्स पनि बोक्न मन लाग्यो होला, तर यो जुनीमा उसले सक्दैन क्या।
तपाईँ जे चिज छ त्यो चिजमा रमाउन सिक्नुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ।
सिकि नै रहेको छु होइन, अहिलेसम्म एडजस्ट गरेकै छु।
तपाईँ सम्झिनुहोस्, तपाईँ शान्ति, यहाँ सुन्नुहोस्, तपाईँ शान्तिलो,
सही समय कुरेर होइन, मैले आफ्नो जस्तो समय छ त्यही समयलाई सही पाराले सदुपयोग गरेर चाहिँ जिउन खोज्दैछु क्या मैले।
तपाईँ शान्तिलो मान्छे होइन, तपाईँ लामिन भुजेल हो। लामिन भुजेल आज राष्ट्रको हो, गहना हो तपाईँ। कलाकारमा पनि हेर्नुहोस् मिलियन मिलियन भ्युज गइसक्यो। तपाईँलाई बुझ्नुहोस्, तपाईँ छ नि यस्तो गर्नुहुन्छ भने गाह्रो छ तपाईँलाई फेरि।
आफैलाई बुझ्नुहोस् छ नि।
भनेको मतलब बुझिदिनुहोस् प्लिज। म पनि त्यही भन्न चाहन्छु, यो रमाइलो जिन्दगी छ, हामी रमाइलोमा जिउँ, रमाइलोले बाँचौँ, इन्जोय।
मलाई पक्कै पनि यो मैले एक दिन चाहिँ मैले कमिटमेन्ट गरेँ, उहाँलाई एक्लै पठाइदिनुहुन्छ।
हस्, म पठाउँछु साथमा।
अब त यो त हाम्रै हो नि त होइन र?
एकदमै यो त हाम्रो एक अब तपाईँ मेरो भित्तामा नाम भएपछि मेरै हो नि। ओके,
एउटा चाहना चाहिँ मेरो ठुलो स्टुडियो बनाउने छ, त्यो स्टुडियोलाई तपाईँले सपोर्ट गर्नुहुनेछ।
नेपाल तान्त्रिक झाँक्री सङ्घले देश विदेशलाई चाहिँ गुहारेर भए पनि एउटा किडनीको त बेच्न नपर्छ, म बात दिने, फेरि किडनीको बेच्यो भने त होइन, जसरी पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यहाँ सहयोग हुने प्रतिबद्धता जाहेर गर्छु।
यो मेरो एउटा हाम्रो बाचा भयो। त्यसपछि एउटा बेग्लै आयाम सुरु हुनेछ रञ्जित पोडकास्टको।
वाउ,
सँगसँगै मैले कसैलाई भनेको थिएन, यहाँ दुईजनाको बेला भनिहालेँ। कस्तो हुन्छ जसरी हजुरले मलाई म्यासेज गर्नुभयो, हाम्रो त ठ्याक्कै कस्तो थियो सरसँगको लिङ्कले सजिलोसँग भेट भयो नि त, हाम्रो त त्यस्तो गाह्रो भएन। तर धेरै दिदीबहिनी दाजुभाइहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, उहाँहरूको एउटा रहर के छ भन्दाखेरि चाहिँ मेरो पोडकास्टमा आएर अथवा मसँग बसेर आफ्नो स्टोरी सुनाउन, कथा सुनाउन, होइन?
एकदम एकदम भएको प्रतिभाहरू
हजुर। अनि सबैलाई ल्याउन त सकिँदैन, सम्भव पनि छैन। अनि हामीले एउटा प्रोग्राम अनाउन्स गरेका छौँ, मेरो कथा म भन्छु। त्यो चाहिँ सबैले आफ्नो कथा सुनाउन पाउनेछ।
मेरो कथामा। वाउ, त्यसमा मेरो परिवारलाई पनि।
तपाईँ हामी त भइ नै हाल्यौँ होइन, सँगसँगै त्यसमा पनि हामी जोडिन सक्छौँ।
वाउ,
त्यो चाहिँ हामी गरिब दुखीहरूको कथा सुन्छौँ हामी।
मेरो एउटा बितेर जानुभएको जेठो बा हुनुहुन्थ्यो, उहाँले एउटा गीत लेख्नु भएको थियो रहेछ योभन्दा 30-35 वर्ष पहिला। उहाँले चाहिँ जाँड खानु बानी, जाँड खाएको बेलामा मात्र त्यो गीत गाउनुहुन्थ्यो। त्यो गीत पनि यहीँ आएर एकचोटि उद्घाटन गराउनुपर्छ है।
वाउ,
म त्यो गीत लेख्दैछु, त्यसको सबै शब्दहरू लेख्न लाउँदैछु म, र त्यो रेकर्डिङ भइसकेपछि चाहिँ तपाईँ, म त गाउँदिनँ, मलाई जान्दिनँ।
तपाईँ गाउने हो कि?
त्यो रेकर्डिङ भएपछि भिडियो पनि हामी नै मिलेर गरौँ हाम्रो टिमसँग, होइन?
एकदमै एकदमै त्यो बुवाले बिचरा 50 वर्ष पहिला त्यो जाँड खाएको बेलामा लडी लडी पनि त्यो गाउँको बाटो भने लड्दै लड्दै बुढाले यो मेरो कसले रेकर्ड गरिदेला भन्थ्यो, पैसा थिएन मसँग त्यतिखेर। अनि मेरो एउटा गाउँको दाइले त्यो गीत टिपेर राख्नु भएको छ। त्यो गाउँको दाइले यत्रो फाइल बनाउनु भएको छ, यो तपाईँको जेठा बाउको गीत हो, म भनौँ कि तपाईँले गराउनुहुन्छ भनेपछि अहिले हामी त्यसको प्लानमा छौँ।
नाइस।
त्यो गीत चाहिँ फेरि अहिलेको त्यो ढाकचुङ ढाकचुङ जस्तो हुँदैन, त्यो चाहिँ हरियो कागज हुन त फेरि समाजले त्यस्तै गीत मन पराउँछ।
हरियो काको कराम कराम।
अहिले चाहिँ त्यो चाहिँ मेरो बाउले 50 वर्ष पहिला मेरो जेठो बाउले लेखेको गीत भनेपछि अहिले कस्तो होला त्यो गीत एकचोटि समाजलाई देखाउनु नै छ। त्यसमा चाहिँ फेरि अभिनय भने चाहिँ यसरी मेरो परिवार जसरी छोटा लुगा लगाएर यसरी नाच्न पाइँदैन। त्यसमा चाहिँ भने सारी लगाएर मैले भनिहालेँ नि, गाउँको बुढी आमाहरूले कपाल दुई फुर्की काटेर पोते लगाएर घाम हेरेर यसरी कम्मरमा गाइरी राखेर टक्क हिँडिन्छ। त्यो एकचोटि विश्व खानुपर्छ भन्ने सोच छ मेरो।
पक्कै पनि। एक लाइन गीत सुनौँ, अघि नै भनेको थिएँ मैले गीत गाउनुपर्छ भनेर जाँदा जाँदै।
गीत
हजुर, हाम्रो यस भर्खर आएको गीत एक लाइन सुनौँ, जो भर्खर युट्युबमा आएको
कुन चाहिँ?
ए ए
सुनौँ।
ए हाम्रो बुढाबुढीको मुक्तिनाथको मेलामा होइन?
हजुर हजुर हजुर, ल प्लिज।
ओके। मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाच्छौ मैच्याङ सेलोको तालमा, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाच्छौ मैच्याङ सेलोको तालमा, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ।
आहा, वाह, राम्रो गाउनु हुँदो रहेछ त।
यही हो, यस्तै छ।
खै मैले त सुनेको थिएन, अहिले गाइराख्नु भएको छ। अब उहाँलाई गायक पनि बनाउनु पर्ने।
के कुरा एकदम राम्रो लाग्छ उहाँको, एकदम के कुरा मनपर्छ?
उहाँको मलाई सबै कुरा मनपर्छ
हजुर, अनि के कुराले रुवाउँछ त्यसो भए?
होइन, सताउन मन लाग्छ नि आफूलाई, आफूलाई माया गरेको होइन, आफ्नो जीवन साथीलाई कहिलेकाहीँ सताउन नि मजा आउँछ।
मजा आउँछ है।
मजा आउँछ।
उहाँले त भन्नुहुन्छ तपाईँले मलाई रिसाएको बेला बोलाउन आउँदाखेरि मजा लाग्छ, म त त्यही भएर रिसाउँछु भन्नु।
होइन नि, जब यस्तो हुन्छ कि मलाई चाहिँ अरूलाई कस्तो हुन्छ थाहा छैन होइन, जब झगडा पर्छ होइन, त्यो झगडा गरेपछि फकाउने टाइममा चाहिँ एकदम के यति माया हुन्छ कि त्यस्तै माया चाहिँ सधैँ भइरहेको जस्तो लाग्छ कि होइन मलाई चाहिँ।
त्यसरी त्यो त सधैँभरि माया यसरी गरे भइहाल्यो, झगडै गर्नुपर्छ त होइन?
होइन होइन, उहाँ तपाईँ नै हो टाढिने। अनि त्यतिखेर चाहिँ यति माया गरेको जस्तो हुन्छ होइन, फेरि भोलिपल्ट अलिक घट्छ, तेर्सो पर्सिपल्ट अलिक घट्छ, फेरि त्योबाट अलिकति घट्छ, अनि त्यसपछि माया घटेको माया नगरेको केयरै नगरेको वास्तै नगरेको जस्तो लाग्छ र फेरि के नै खोजौँ र झगडा गरौँ जस्तो लाग्छ र फेरि झगडा गरिहाल्छु कि म चाहिँ।
फेरि झगडा गरिहाल्नुपर्छ। हस्, महान हुनुहुन्छ विवाह गर्ने ती श्रीमानहरू, महान। ठिक छ, मेरो बिहे भएको छैन, भगवान् सिङ्गल लाइफ र
होइन,
त्यस्तो भन्नुहुन्न, हामी बुढो म्यारिड लाइफ पनि रकै हो है।
नो नो, म पनि आज आएर बिहे बेकार गरेको छु। म एक्लै बिन्दास थिएँ,
त्यस्तै लागेको थियो भने पहिला पहिला पनि बिहे गरिसके मान्छे दोस्रो बिहे किन गरेको होइन?
किन?
छोडेको थिएँ, कहाँबाट आएको तपाईँ? तपाईँले नै जबरजस्ती बिहे लगाएर आएको हो मलाई।
तर साँच्चै दोस्रो बिहेको कुरामा अब तपाईँ त भर्खरको हुनुहुन्थ्यो, सबै चिज थाहा थियो नि त, कसरी थाहा थिएन?
थाहा थिएन, थाहा थिएन।
किन थाहा नचाहेको न।
तपाईँ त महान,
यस्तो छ यो जिन्दगीमा छोरी मान्छेको हतियार,
तपाईँ महान
छोरी मान्छेको हतियार मिलिक्क रोइदिए पुग्छ, समाजले पत्तै हाल्छ। छोरी मान्छेको हतियार मिलित्त आँखाबाट आँसु झारिदिइसकेपछि ला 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 यसले त साँच्चीकै यसलाई चाहिँ गाह्रै पारे भन्ने हुँदो रहेछ।
पुग्यो।
छोरा मान्छे रोएको कसले देख्छ? छोरा मान्छेले डिप्रेसनको औषधि खाएर काम गरिरहेछ परिवारको तनावले गर्दा। घरमा जाउँ पैसा चाहियो, अनि रमाइलो पनि चाहियो, फलानाको बुढीले यस्तो लगाइछ खुरुक्कन चाहियो, आइफोन चाहियो, स्कुटर चाहियो, पसल चाहियो, गाडी घोडा चाहियो, अनि कहाँबाट ल्याएर मेरो बाउको छाला ल्याएर बेच्नु?
कहाँ त्यस्तो त आफ्नो आफ्नो श्रीमानको अवस्था अनुसारको माग गर्ने हो नि एउटा श्रीमती।
यो बन्द भयो।
तपाईँ यति कुरा बुझ्नु कि एउटा श्रीमतीले एउटा श्रीमानलाई धेरै बुझेको हुन्छ कि तपाईँको अवस्था अनुसारको त्यो माग गर्ने हो नि।
ठिक छ, आइरहेछ
मैले त ए तपाईँको चाहिँ त्यो कमाइ चाहिँ त्यो दिनमा उयो 500 हजारको छ अनि मैले आइफोन मागेर पाउँछु होला त त्यहाँ, त्यही अनुसारको केही त्यही होइन म मोमो खान जान्छु आज भन्थ्यो होला नि, त्यसमा चित्त बुझ्थ्यो होला नि होइन।
पक्कै पनि सही हो,
तर उहाँको अहिले हेर्दाखेरि त अलिकति छ नि त, आइफोन एउटा दिन सक्नुहुन्न र? सक्नुहुन्छ नि, समाजको लागि होइन दुनियाँको लागि कति गर्न सक्ने, आफ्नो श्रीमतीको लागि एउटा आइफोन दिन सक्दैन र?
पक्कै
उहाँले सक्नुहुन्छ भनेर थाहा छ मलाई, त्यही भएर त माग गरेँ त।
थाहा थिएन साँच्चै बिहे भएको थाहा थिएन पहिलो श्रीमती छ भनेर।
थाहा थिएन, थाहा थिएन, अनि पछि थाहा भयो, it's okay है। तर मैले कसैको लाइफ बिगारिदिएको त छैन। मान्छेहरूले भनेको छ कतिजनाले त पहिला श्रीमती हुँदा हुँदा आएको रे कि मलाई कति भनेको, तर होइन नि,
मलाई पनि बिहे गर्ने सोच थिएन नि, म त एक सिङ्गल लाइफ जिउन चाहनु लागेको थिएँ।
तपाईँ मलाई सल्लाह दिनुहोस्, बिहे गरौँ कि नगरौँ?
तपाईँ 40 कटेपछि गर्नु होला, बुढेसकालमा चाहिँ के होला थाहा छैन।
होइन।
अब एक वर्ष त बाँकी छ 40 कट्न।
तर बिहे चाहिँ गर्नुपर्छ।
बिहे होइन बिहे चाँडो नगर्नु होला। बिहे भनेको एउटा बन्धन हो, गाँठो बन्धन। त्यो यज्ञमा यस्तरी बाँधे हुन्छ नि, यस्तरी बाँधे हुन्छ कि आजदेखिबाट तँलाई दायाँ बायाँ गइस् भने यो बन्धन के बाँधे हो र त्योभन्दा बढी बन्धन बनाउँछु भन्ने सोच हो कि म त ए भगवान्।
तपाईँले त्यो नजरले हेर्नुभयो र त्यस्तो देखियो कि, तर यसरी हेर्ने हो भने साँचो माया गरेको भए पो साँचो रियल लभवाला फिलिङ्स आउनु त होइन।
माया भनेको त मुटुभित्र हुनुपर्छ, हृदयभित्र हुनुपर्छ, आत्माभित्र हुनुपर्छ।
अनि त्यस्तो गाँठो बन्धन हुन्छ र भनेको बिहे भनेको कस्तो भन्नुभएको र?
गाँठो बन्द ए परमे तपाईँले मलाई आज पोडकास्टमा पनि छोड्नु भएन होइन?
साँच्चीकै माया हुनेमा त त्यस्तो माइन्डसेटै आउँदैन के। तपाईँ पोडकास्टमा छोडेको होइन कि, होइन मेरो माइन्डसेटमा कस्तो आउँछ, बिहे चाहिँ गर्नुपर्छ होइन, भोलि बालबच्चा भनेको त छँदैछ, उसको पनि भोलि पर्सि बिहे हुन्छ, कतिखेर छुटेर जान्छ थाहा छैन कि। बुढेसकालमा सहारा चाहिने भनेको एउटा श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानको हो कि। त्यो बेलामा भनेको कोही पनि हुँदैन। अहिले पो हामी ठिक छौँ, जो पनि आउँछ एक दुई दिन रमाउँछ, भोलि अर्कोसँग रमाउँछ, त्यसपछि जिन्दगी कटेला। बुढेसकालमा त हामी अब हामी नै नसक्ने भएपछि कसैले माया गर्छन् र? गर्दैन नि। त्यसको लागि साँचो प्रेम चाहिन्छ, एउटा श्रीमान र श्रीमतीको साँचो प्रेम चाहिन्छ र बुढेसकाल मजाले बित्नको लागि चाहिँ एउटा श्रीमान र श्रीमतीको साथ चाहिँ हुनुपर्छ कि
मायाले खान दिँदैन। यहाँ सुन्नु न, ए सुन्नु न, मेरो बुढीलाई अब मैले भने ल त्यसो भए म मायै माया गरेर बस्छु, भोलि पर्सि बुढेसकालमा खान पाइएन भने के गर्ने त? माया तपाईँलाई म मायै माया दिन्छु, तपाईँलाई माया म 24 घन्टा मेरो बुढी तपाईँलाई छोडेर म कहीँ जान्न, तपाईँ सँगै बस्छु।
होइन। तपाईँको मतलब टाँसिएरै बस्नु मात्रै माया हुँदैन नि त। तपाईँ त
म यसरी गाला मात्र जोडेर गाला एक डोरी यता पनि लान्न, तर बुढेसकालमा के खाने हामी, कहाँ बस्ने?
त्यस्तो हुँदैन कि बुढो, मैले भन्न खोजेको टाँसिएर बस्नुपर्छ भनेको चल्छ, मायाले जिन्दगी चल्छ।
ल मायाले संसार चल्दैन बरीलाई भनेको मतलब सुन्नुहोस् कि मायाले तपाईँलाई अहिले मलाई भोक लागेको छ, मायाले लौ नि त, मैले भोक मेटाइदेऊ नि त।
किन चल्दैन होइन? माया गरेको व्यक्तिले नत्र भने माया गरेको व्यक्तिले अलिकति के भन्न साथ सुसाइड एटमसम्म आउनु भनेको के कारण त?
त्यो भनेको गलत, त्यो गवार दिमागहरूले गर्ने हो क्या।
मायाले किन जिन्दगी चल्दैन?
म सोध्छु कि घरबार बसाउनु मात्र ठुलो कुरा होइन, घर बनाउनु मात्र ठुलो कुरा होइन, त्यो घरमा सभ्य र राम्रो भाषा, राम्रो ज्ञान, राम्रो संस्कृति, राम्रो चाहिँ सबै चिज भयो भने त्यो अटोमेटिक बन्दै आउने। तपाईँ भन्नुहुन्छ खालि माया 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 भनेको हुनुपर्छ, माया नभइखेर चल्दैन फेरि, तर माया पनि सीमितमा हुनु पऱ्यो नि। ओभर माया त मानो बढी भुसी भएपछि निम्ठिँदैन, झर्दैन। अनि तपाईँ खालि मायै गरेन बुढाले, मायै गरेन, मैले के
नगरेको त नगरेको भने त अनि नगरेको कुरालाई गरेको भन्न त मिलेन नि
मायाको लागि भोलि पर्सि बुढेसकालमा बरु कुपक्क बुढाबुढी होइन, टक्क बिहान बिहान चिया सुन न,
होइन? बुढेसकालमा सँगै बिताउनुभन्दा अगाडि चाहिँ उहाँलाई कसै अरूले नै चुराएर लान्छ कि भन्ने डर चाहिँ लाग्छ कि।
ल यहाँ सुन्नु न, त्यो चुडाएर लाने सुडाएर लाने भाग्य कसैले देखेको छैन। तपाईँको उ त्यहाँनिर भाग्य कसैले यहाँभित्र कसैले दिएको छैन।
भाग्यको मात्रै पनि हुँदैन, आफ्नो मनको कुरा पनि हुन्छ थोरै त।
भोलि पर्सि पछिको भविष्य सोचौँ, आज खाएर मात्र हुँदैन, भोलि पनि खानुपर्छ भन्ने सोच म चाहिँ होइन। म के भन्छु मेरो बुढीलाई भने माया भनेको छ, माया सीमितमा छ। टक्क बुढा र बुढी भएर जमाउ कमाउ, टक्क 50 वर्ष पुग्छ। 50 वर्षमा समाजले पत्याउन छोड्छ क्या, हामीलाई पत्याउनै छोड्छ। कुनै दिन यो समाजले नै पत्याउन छोड्छ क्या, ए यस्तै हो ह्या हुँ भन्न थाल्यो। त्यतिखेर आफूसँग भयो भने चक्क बसेर होइन, उसले नपत्ताएस् त्यो आफ्नो ठाउँमा छ। बुढा र बुढी पेन्सन झिकेर खाने कुरो पनि अहिले छ नि कतिमा। टक्क कसैलाई माग्न नपर्छ, ए बुढी 1000 रुपियाँ लिएन, बुढीलाई माग्न नपर्छ, बुढालाई माग।
चाहिएन कि मलाई त कुनै स्ट्यान्डर्ड लाइफ होइन, एकदम इन्जोय पाराले एकदम यस्तै सुखी सुखी लाइफ चाहिएन कि मलाई।
सट्यामवालाई चाहिँ सट्याम रमाइलो सोध्नु भएको रहेछ मलाई लाइफ।
उहाँको साथ रहोस् होइन, बुढेसकालमा मर्ने बेलामा त्यो गाउँको झुपटीमै गरेर मर्न पाएन, उहाँसँगै उहाँको साथ चाहिँ हुनु पऱ्यो त्यति बेलासम्म होइन, त्यो चाहिँ चाहियो मलाई।
ल परमेश्वरी, म तपाईँलाई
चाहिएन लाइफ टाइमभरको उहाँको साथ चाहिएको हो मलाई, त्यो कुनै धन सम्पत्ति चाहिएन, जस्ट उहाँको साथ सपोर्ट चाहियो कि मलाई।
पक्कै पनि पाउनुहुनेछ। अब छुट्टिनेछौँ,
होइन, म त कुरै बुझ्दिनँ उहाँको कुरा।
अब हामी छुट्टिनेछौँ। यो यसलाई कन्टिन्यू कति भयो, 1 घन्टा 14 मिनट भएछ।
हजुर
यसलाई कन्टिन्यू राखौँ, फेरि यहीँदेखि कुनै दिन सुरु गरौँला अर्को गीत आउँदा।
हुन्छ।
हस्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
देश विदेश स्वदेश सम्पूर्ण आमा बुबाहरूलाई, मेरो श्रद्धालु भक्तजनहरूलाई यो रमाइलो हो, त्यति गहिरिएर सोच्न पर्ने छैन। के हो त समाज कसरी बाँचेको छ, त्यो मेरो जीवनमा मेल खाएको, तपाईँलाई पनि मेल खाएको छ पक्कै नै। र जस्तै मान्छे भए पनि एक दिन यो संसारलाई चट्ट छोडेर जानु छ। झुटो आश्वासन र झुटो माया, झुटो मोह, झुटो कुराहरू भनेको चाँडै नै निक्लिनेछ, चाँडै नै त्यो कुराहरूलाई चाहिँ भोलिबाट थाहा पाउनु भइहाल्छ। म चाहिँ कसैलाई टन्न माया दिएँ, तिमीलाई टन्न यस्तो यस्तो गरेँ भन्ने मेरो त्यो सोच लाग्दैन कि म बाँचेको भनेको यो जगत, यो संसार, यो मेरो मातृभूमि नेपाल, मेरो आमाको छातीमा टेकेर मैले बसेको छु। यो धरतीमा आएपछि केही कर्म गर्नुपर्छ भन्ने छ मेरो विचार। म कसैलाई घर बनाउने, कसैलाई दरबार बनाउने, कसैलाई के गर्छु भन्ने सोच विचार बोक्दिनँ। आमा यो धरतीमा जन्म लिएपछि या कर्म केही गरेर केही नाम छोड्छु भन्ने मेरो सोच र विचार हो। अरूले मलाई जे भने पनि मेरो कर्म र काम भनेको म झाँक्री होला, तर मेरो माथिबाट लेखेर आएको छ भगवान हरेक रूपमा आउँछन्, त्यो भगवान हो कि कसैको दुःखलाई सुख बनाउने भगवान होइन, सुख बनाउने भगवान होइन। पवित्र आत्मा मनदेखिबाट मान्छेले सबैलाई एउटै भावना र सद्ज्ञानले हेर्नुपर्छ। म एउटालाई माया गर्छु, म एउटालाई तँलाई यस्तो गर्छु त्यस्तो गर्छु, बन्धनमा राख्छु भन्ने त्यो चाहिँ गलत हो जस्तो लाग्छ। यति भन्दा नेपाल तान्त्रिक झाँक्री सङ्घले सत्य कुराको पहिचान र सत्य कुराको चाहिँ अगाडि बढाउँछ, असुरलाई झुटो आसन दिँदैन।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
के होइन, मेरो लागि चाहिँ अब उहाँको साथ सपोर्ट माया ठुलो कुरा हो होइन, म आफू ठुलो कुरा हो होइन, मेरो परिवार मेरो बालबच्चा ठुलो कुरा हो। अहिले त्यो सबैभन्दा चाहिँ म चाहिँ प्राथमिकता चाहिँ लाइफमा चाहिँ मैले मलाई दिन्छु अहिलेको समयमा चाहिँ।
सही हो,
केही समय अगाडि म यस्तो थिएँ कि मैले आफूलाई माया गर्दिनँ थिएँ कि, मैले आफूलाई रेस्पेक्ट, आफ्नो केयर, आफ्नो केही पनि गर्दिनँ, सेल्फ हार्म गर्ने, म केही होइन जस्तो गर्थेँ। तर अहिले यसो हेर्दाखेरि चाहिँ ला म केही होइन होइन, मैले त मलाई बनाउनु पर्ने रहेछ भन्ने लाग्यो कि। त्यो पछाडि चाहिँ अब चाहिँ मेरो होइन स्ट्रगल चाहिँ मलाई बनाउनुमा हुन्छ। यो चाहिँ म गर्छु, हजुरहरूले राम्रो देख्नुहोस् नराम्रो देख्नुहोस् होइन, मलाई हजुरहरूको साथ यदि मनपर्छ दिनुहोस्, मन पर्दैन नदिनुहोस्, मलाई उहाँको चाहिँ साथ चाहिन्छ होइन।
मलाई उहाँको मात्रै साथ भइदियो भने मलाई अरू कसैको साथ चाहिँदैन।
खम्बै मै हो त नि।
हस्, शुभकामना छ, सम्बन्ध राम्रो भइदियोस्। कहिलेकाहीँ दरार आउँछ, बुढाबुढीको झगडा परालको आगो हो, जहिले मिलेर बसेको देख्न पाऊँ, यही शुभकामना छ।
हस्। 3 करोड जनता मेरो साथमा छ भने त्यो मेरो साथको मान्छे नै उहाँको साथमा हो, त्यो बुझ्न पऱ्यो नि त, होइन?
पक्कै पनि, पक्कै पनि। हस्, thank you so much.
हस्, welcome, नमस्ते।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।